यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नयाँ भनिएका राजनीतिक दलहरू यतिखेर पुरानै राजनीतिक दलहरूसँगको सत्ता समीकरणमा छन् र उनीहरूको सरकारमा परीक्षण चलिरहेको छ र कतिपय सन्दर्भ र प्रसङ्ग हेर्ने हो भने नयाँ भनिएका राजनीतिक दलहरू पनि पुरानाभन्दा केही पृथक रहेनछन् भन्ने खालका कुराहरू बाहिर आइरहेको छ। उता राजनीतिक व्यवस्था नै परिवर्तन गर्नुपर्दछ भन्ने मागसहित कतिपय अवस्थामा विभिन्न खालका अभियानहरू सडकमा देखिएका छन् भने कतिपयले यसको बौद्धिक खालका प्रयासहरू पनि भइरहेका छन्। आखिर राष्ट्रको राजनीतिले जनताको पक्षमा काम गर्ने बनाउनका निमित्त यतिखेर गर्नुपर्ने चाहिँ के हो त? के नयाँ अभियानले त्यो अपेक्षाको पुरा गर्न सक्ने अवस्था छ अथवा पुराना राजनीतिक दलहरूले नै आफूलाई सच्याएर जनताको समस्यालाई सम्बोधन गर्ने खालको वातावरण तयार गर्न सक्छन् अथवा नयाँ राजनीतिक दलहरूले पछिल्लो समय बिराएको केही बाटोलाई सच्याएर अगाडि बढ्नुपर्ने हो त? आखिर के गर्नुपर्छ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक र नागरिक पहिलो अभियानका अभियन्ता प्रशान्त सिंह। स्वागत छ कार्यक्रममा दुवैजना।
धन्यवाद छ, नमस्कार।
ल, नयाँ भनिएका पनि उस्तै रहेछन् भनेर पार्न सफल हुनुभएको छ क्यारे सरकारमा ल्याएर तपाईँहरूले। पुराना भनिएका हामी नै हौँ अब भन्ने खालको एक खालको वातावरण भइराखेको अवस्थामा 84 निर्वाचन नजिकै गर्दा अब तपाईँहरू पनि हामी हौँ, अन्तत हाम्रो सङ्गठन बलियो छ, हामी हौँ, जसो गरे पनि जनताले अन्तत हामीलाई नै रोज्नुपर्छ। अब नयाँ भनिएका राजनीतिक दल पनि देखियो, केही अभियानहरू पनि अहिले आइराखेका छन्, उनीहरूको पनि के रहेछ, खुट्टा कहाँ रहेछ देख्न पाइयो। तपाईँहरूको चाहिँ राजनीति चलिरहेछ नि त, होइन सूर्यजी?
होइन, हामीले चाहिँ यो नयाँ पुरानो भन्ने पहिलो कुरो चाहिँ पुरानो भन्ने शब्दप्रति मेरो त्यति धेरै तपाईँको रुचि रहेन, किनभने हामी पहिला स्थापित भएका हौँ, 6 सालमा स्थापित भएको पार्टी हो, एउटा लामो इतिहास, गर्विलो इतिहास बोकेको पार्टी हो। तर इस्युको हिसाबले नेकपा एमाले जहिले पनि नयाँ नयाँ इस्युहरू, जनताको समस्याहरू उजागर गर्ने पार्टी, त्यस कारणले यसलाई मूलधारको स्थापित दल भन्ने शब्द एप्रोप्रिएट हुन्छ। पुराना भन्ने शब्दतर्फ धेरै बहस नगरौँ भन्ने चाहिँ मलाई लाग्छ। नयाँ जो तपाईँले भन्नुभयो, केही साथीहरू 79 सालको निर्वाचनमा आउनुभयो, खास गरिकन नागरिकमा चर्को कुरा गरेर निराशा फैलाएर, निराशाको जगमा उभिएर निराशा फैलाएर,
निराशा फैलाएर यो ठिक भयो। निराशा त तपाईँहरूले फैलाएको, निराशामा उहाँहरूले त्यसलाई क्यास गरेको,
होइन, केही सुन्नु होइन, केही हुँदैन भन्ने खालको भाष्य सिर्जना गरेर, चर्का कुराहरू गरेर एक खालको नागरिकमा असन्तोष र निराशा फैलाएर त्यसको जगमा भोट लुटेर आउनुभएका साथीहरूको अहिले वास्तविक हैसियत देखियो। यति मात्रै कुरा, अहिले हैसियत त्यही देखियो।
भोट लुटेर तपाईँहरूले ल्याएको भोट चाहिँ आएको होइन, अरूले
त्यो एक प्रकारले लुटियो जनमत भनौँ न, हामीसँग भएको जनमत चर्का कुरा गरेर लानुभयो, निराशा कुरा गरेर लानुभयो।
तपाईँहरूको यो राजनीति है
त्यसलाई मैले फेरि उहाँले जबरजस्ती भोटलाई खोज्नुभयो भन्नुको अर्थ के हो भने लुटिएको भन्नुको इन the sense है, चर्का कुरा गरेर नागरिक भ्रम होइन, चर्का कुरा गरेर यो शब्दको क्लियरिफाई गर्नुपर्छ, कहिले फेरि यसको गलत प्रचार लाग्छ।
अहिले सरकारमा ल्याएर सिद्ध्याइदिँदै हुनुहुन्छ, अहिले सरकारमा ल्याएर सिद्ध्याइदिँदै हुनुहुन्छ। तपाईँहरूको अहिलेको चाहना भनेको त रासोपालाई सिद्ध्याइदिने हो नि त।
लुटिएको भनेको कुन सेन्समा भन्न खोजेको भने नागरिकहरूलाई भ्रममा पारेर, भ्रम सिर्जना गरेर, मूलधारका स्थापित राजनीतिक दलका विभिन्न खालका गलत कुराहरू गरेर भ्रमको जगबाट भोट लुटिएको भन्ने सेन्समा मैले प्रयोग गरेँ।
ल, म फेरि आउँछु तपाईँका। नागरिक पहिलो अभियानका अभियन्ता प्रशान्त सिंह, विभिन्न खालका अभियानहरू देखिए है। अहिले हेर्नुहोस् न, सडकमा योभन्दा अगाडि केही मेडिकल व्यवसायीहरूले गरेको, नेतृत्व गरेको अभियान, केही राजा आओ देश बचाओ भन्ने खालको अभियान, अब तपाईँहरू काठमाडौँमा केही बौद्धिकहरूले मिलेर एउटा अभियान थाल्नु भएको छ क्यारे, नागरिक पहिलो अभियान। यसको तपाईँ अभियन्ता हुनुहुन्छ है, प्रवक्ता पनि हुनुहुन्छ प्रशान्तजी। ल, अब तपाईँहरूको यो बौद्धिक विलास चाहिँ के का लागि हो?
कस्तो छ भने अघि सूर्यजीले भनेकै कुराबाट म जोड्दै जान्छु। 72 सालसम्म यो संविधान नआउन्जेलसम्म एउटा जति पनि हाम्रो मेजर पोलिटिकल पार्टी एमाले लगायत नेपाली कङ्ग्रेस माओवादीहरू पनि सबैको एउटा ग्रेट कम्प्रोमाइजले 72 सालको संविधान चाहिँ आएकै हो कि होइन। तर 72 सालपछि यतातिर श्री केलाएर तपाईँ पनि एउटा नागरिकको रूपमा हेर्नुहुन्छ भने कता कता कम्पास हराएको पार्टीहरूको रूपमा उहाँहरू देखिनुहुन्छ, उहाँहरूले मान्नुहुन्न अब त्यो उहाँहरूको दिशाहीन अवस्थामा।
दिशाहीन अवस्थामा हुनुहुन्छ उहाँ।
र त्यो भएपछि चाहिँ त्यसपछि उहाँहरूको अब गर्न के खोजेको हो उहाँहरू होइन। ठिक छ, पुराना पार्टी हुनुहुन्छ, लाखौँ लाख उहाँको कार्यकर्ता छ, चुनावमा उहाँलाई हराउन गाह्रै छ होइन, त्यो पनि सत्य हो फेरि। तर चुनाव जितेर उहाँले गर्नु के हुन्छ त होइन।
दिनका दिन चिया खाने, कफी खाने, खाना खाने बाहेक चाहिँ अरू गर्ने के हुन्छ त, होइन? सो त्यस्तो खालको
देश चलाइरहनु भएको छ, नयाँ भन्नेकोलाई ल्याएर अब राजदूतको भागभन्डामा मिसाएर सिद्ध्याइदिइरहनु भएको छ।
कुनै
अनि उहाँले गर्ने यही त जानेको यही हो नि।
पनि देशमा जब नयाँ सत्ता आउँछ, कसैको प्रति आग्रह पूर्वाग्रह राखेर भनिएको होइन, नयाँ सत्ता आउँछ भने चाहिँ एटलिस्ट अच्छे दिन आने वाले हैं भनेर मोदीले भनेपछि एउटा सेक्सन अफ the सोसाइटीलाई के लाग्छ भने हो त नि, अच्छे दिन आने वाले हैं कि, होइन, ठिक छ, let's make America great again भन्छ, होइन? अनि कमसेकम 6 महिना, 1 वर्ष, 2 वर्षसम्म अमेरिकामा मान्छेलाई के लाग्छ, अब ट्रम्प आएछ केही हुन्छ कि। तर यहाँ विचार गर्नुहोस् त, होइन, अलिकति पढे लेखेको मान्छेलाई पनि तपाईँ यत्तिकै सोध्नुहुन्छ कि आजको दिन प्रधानमन्त्री को छ भने त्यो भन्न गाह्रो छ कि, होइन? हो गल्ती भन्न सक्छ त्यो मान्छेले, होइन? र अलिक कम लेखपढ गरेको मान्छेले त ओलीजी हो कि देउवाजी हो कि यही तिनजनामा कोही एउटा होला भनेर भन्छ कि, होइन?
प्रधानमन्त्री को थाहा छैन अहिले।
सो यति इरेलिभेन्ट भइहाल्यो, होइन? तपाईँ हामी जस्तो बौद्धिक मान्छेहरू अथवा यसै पेसामा लागेको मान्छेहरूलाई त सबै याद रटेर बसेको हुन्छ, तर आम नेपालीले खास मतलबै भएन। यो कस्तो भइहाल्यो भने पेप्सी कोला र कोका कोलाको बिचमा पेप्सी पाएन भने कोक खाने हो, कोक पाएन भने पेप्सी खाने हो। सो यो पार्टीहरूको बिचमा जुन दुई तिनवटा जुन मेजर पार्टी जसले नेपालको करिब करिब 70-80% ठाउँ ओगटेको छ र कमाउनु भएको छ उहाँहरूले, हामीले त्यो नकमाएको भन्दैन, तर आजको दिनमा त्यो उहाँहरूको खास वैचारिक भिन्नता के हो? एमाले सरकारमा आयो भने हामीले के पाउने होला, नेपाली कङ्ग्रेस अथवा माओवादी आएपछि के पाउने होला? यो तिनवटै त पेप्सी कोला कोका कोला जस्तै देखिरहेको छ त, होइन? मुड आयो भने पेप्सी खाने हो, पेप्सी मुड आएपछि कोक खाने हो। सो यो छटपट्टि चाहिँ नेपालमा भइरहेको बेलामा केही पार्टीहरू, उहाँले लुट्नु शब्द भन्नुभयो, त्यो लुट्ने त नहोला, तर चाहिँ केही पार्टीहरू अगाडि आएर ल हामी पेप्सी कोकभन्दा अलि स्प्राइट हो, सेभेन अप हो भनेर आउन त आयो, तर त्यो पनि सफ्ट ड्रिङ्कै रहेछ, होइन? मान्छेले चाहिँ त्यो कुनै सुप खुवाएको भए अथवा जुस खुवाएको भए मान्छे चाहिँ यो फरक हो भन्ने ठान्थ्यो होला, त्यो पनि एक तरिकाको नयाँ ब्रान्ड आयो। त्यसले गर्दा मान्छे चाहिँ डिसेटिस्फाइड चाहिँ भएको हो, I agree with you. तर के छ भने यसले के देखाउँछ, उहाँहरूले पनि मान्नुपर्छ कि त उहाँहरू सुध्रिनु पर्यो, सानोतिनो सुध्रेर हुँदैन कि सिग्निफिकेन्टली सुध्रिनु पर्यो, नभए नयाँ पार्टीहरू आउँछ उहाँहरूलाई सिद्ध्याइदिन्छ कि, होइन? समय लाग्छ होला।
नयाँको पनि हालत देखियो, नयाँ पार्टीको पनि के रहेछ र, उहाँहरू ल्याएर सिद्ध्याइदिँदै हुनुहुन्छ अहिले सरकारमा राखेर।
अनि त्यो त अब
राजदूतको भागभन्डामा संलग्न गराइदिनु भएको छ, हरेक भागभन्डामा उहाँलाई भाग छुट्याइदिनु भएको छ, उहाँहरू पनि त्यसैमा मिसिनु भएको छ। यो त नयाँ पार्टीलाई सिद्ध्याउने एमाले माओवादीको चाल हो भइराखेको छ त्यो, होइन? र तपाईँ कहाँ आउँ म, के
त्यो फस्नु
प्लिज
गर्नुहुन्छ क्या तपाईँले? सुन्नुहोस् न, यति वर्षदेखिको गौरवशाली पार्टी तपाईँहरूको, होइन, अझ रक्त रञ्जित गौरवशाली भन्छ अर्कोले, अनि तपाईँले गर्ने चाहिँ के?
भन्नुहोस्।
राजनीति गरेर हो तपाईँहरूले निर्वाचन जित्नु होला, सङ्गठन छ होला, फेरि हराउन गाह्रो होला, यहाँ प्रशान्त सिंहजीले भने जस्तै, अनि जितेर आउनुहुन्छ, सत्ताको चासनीमा डुब्नु बाहेक अरू के गर्नुहुन्छ?
अब यसमा
बिहान उठ्नुहुन्छ।
तपाईँलाई मैले थोरै यसमा समय लिएर भन्नुपर्ने हुन्छ। नेकपा एमाले कुनै उद्देश्य, विचार, गन्तव्य नभएको पार्टी होइन। यो पार्टी विचार, दृष्टिकोण, सिद्धान्तमा आधारित पार्टी हो, जसले नेपालको संविधानमा जुन परिकल्पना छ समाजवाद उन्मुख मुलुक निर्माण गर्ने, लोक कल्याणकारी राज्यको स्थापना गर्ने, त्यसमा हामी दृढ छौँ, प्रतिबद्ध छौँ र हाम्रो गन्तव्य त्यही हो। हामी कुनै हराएको त्यो दिशा हराएको होइन।
यो झुट डाक्टर साहब, यो झुट जनताले होइन, व्यवहार, म व्यवहार राख्छु नि, म व्यवहार राख्छु नि, समाजको व्यवहार राख्छु।
म भन्छु नि, तथ्य राखेर भनिदिन्छु, तर तथ्य राखेर मान्नुहुन्न, तपाईँ मलाई सुन्न सक्नुहुन्न एकछिन ल सुन्नुहोस्।
अनि यो झुट कति ठिक लाग्छ क्या?
हामीले जति 3.5 वर्ष नेकपा एमालेको नेतृत्वमा सरकार हामीले निर्माण गऱ्यौँ, त्यति बेलाको तथ्याङ्क तपाईँले खोजेर हेर्नुहोस्, त्यति बेला नेकपा एमालेको सरकारले गरेका कामहरू हेर्नुहोस्। हामीलाई कुनै बेला हवाला दियो संसदमा, डुइङ बिजनेसले तिमीहरू कुरा मान्छ, वर्ल्ड ब्याङ्कले तिम्रो कुरा मान्छ, आइएमएफले तिम्रो कुरा मान्छ भनेर पनि संसदमा बोलियो। तर त्यही डुइङ बिजनेस हो, त्यही वर्ल्ड ब्याङ्क हो, त्यही आइएमएफ हो, त्यही अन्तर्राष्ट्रिय संस्था हुन् जसले निकालेको रिपोर्ट तपाईँले अध्ययन गर्नुहोस्, पुर्सद कतिको छ अध्ययन गर्नु, हरेक रिपोर्टमा त्यति बेला नेपालले प्रगति गरेको छ। यद्यपि हामीले ओभर the night सबै चेन्ज हुन्छ, जादुको छडी नचाहे जस्तो कि अहिले मान्छेले भने जस्तो चेन्ज हुन्छ, यसले त टाइम लिँदैन।
हिजो हुन्छ भनेर क्रान्ति गरे होइन, हिजो हुन्छ भनेर
सन् 1949मा चीनमा क्रान्ति भएपछि 70-80को दशकमा आएर बल्ल चीनले प्रगतिको बाटो समात्न थाल्यो।
डाक्टर पाठक सुन्नु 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 सुन्नु, हिजो हुन्छ भनेर 28को क्रान्ति गरे होइन, हिजो हुन्छ भनेर 52को युद्ध भयो होइन, अनि किन नभए त?
त्यस कारण यस्तो समय लिन्छ। अब सुन्नुहोस्, होइन गर्ने भनेर गरे, त्यस कारण यो समय लिन्छ। त्यस कारणले त्यति बेला तपाईँले हेर्नुभयो भने हामीले निर्माण गरेका भौतिक पूर्वाधारको कुरा हेर्नुहोस्, मानव विकासको सुधारको हेर्नुहोस्, त्यति बेलाको कानुनी राज्यको अवदानको बारेमा अन्तर्राष्ट्रिय संस्थाले निकालेको रिपोर्ट हेर्नुहोस्, डुइङ बिजनेसको रिपोर्ट हेर्नुहोस् र सबै हिसाबले के थियो भन्दाखेरि नेपालले एउटा गति लिन थालेको थियो, विकासको एउटा लहर आउन थालेको थियो। इकोनोमिक हिसाबले भन्नुहुन्छ भने दक्षिण एसियामा बङ्गलादेश पछाडि दोस्रो आर्थिक वृद्धि गर्ने दर नेपाल थियो। त्यो तपाईँ तथ्याङ्कले भन्छ, मैले भने होइन। त्यस कारणले हामी कुनै गन्तव्य नभएको, दृष्टिकोण नभएको पार्टी होइन, हामीले गर्न खोजेको, तर हामीले अवरोध सिर्जना गरियो। अहिले पनि हामीले गर्न खोजेको कुरा के हो भने नेपालमा संविधानले जुन परिकल्पना गरेको समाजवाद उन्मुख मुलुक छ त्यो हामी निर्माण गर्छौँ। त्यसका लागि नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने हामी अभियानमा छौँ। त्यो भएर हामीले मिसन 84 भनिराखेका छौँ।
त्यस कारणले उहाँले भने जस्तो के गर्छन् यिनीहरूले, चिया मात्र खान्छन्, कफी मात्र खान्छन्, होइन, हामीले गर्छौँ।
हिजो एकल बहुमतको सरकार हुँदाखेरि तपाईँहरू त्यो समीकरण भड्काएर कुद्या होइन,
कुनै बेला म एकछिन भन्छु, एकैछिन भनिहाल्छु, एकैछिन भन्छु। एकजना मान्छे चाहिँ यसो पत्रकारै थिए, पार्टी खोलिहाले, नाम त मैले किन लिउँ, अनि उनले चाहिँ हामीलाई मोमो चाउमिन भन्थे कुनै बेला, यो काङ्ग्रेस एमाले होइन मोमो चाउमिन जस्तो भयो, होइन अर्को कुनै उनी त कता कता अहिले राजा भन्दै हिँडिरहेछन् होइन।
अहिले सत्ता टिकाइदिएछन् उनीहरूले।
फेरि अर्को साथीहरू आउनु पेप्सी कोला कोला भन्दै उहाँहरूले आफ्नो कुरा गर्नु होला, त्यस
तपाईँहरूको सत्ता टिकाइदिनु भएको छ। हेर्नुहोस् त, अहिले खुट्टा छोड्ने बित्तिकै ढल्छ परे सरकार।
होइन त्यो होइन, त्यो मोमो चाउमिन भन्ने साथी अन्त अहिले अर्कैतिर गइसक्नुभयो, उहाँ पनि त्यस्तै विशेषज्ञ
त्यो रविन्द्र मिश्राको कुरा गर्नु।
अहिलेको चाहिँ अहिलेको पनि त्यस्तै साथी हो नि।
थियो होइन। त्यस्तो भएर साथीहरू बेला बेलामा बजारमा आउनुहुन्छ, राम्रो छ, बेला बेलामा प्रडक्टहरू बजारमा निस्किने कुरा हामीले किन अन्यथा भन्नु पऱ्यो। तर त्यो प्रडक्ट यस्तो प्रडक्ट हुन्छ कि जो तपाईँको यस्तो छोर हेर्दा बित्तिकै देख्दा राम्रो देखिन्छ। जस्तै क्याप्सिकम तपाईँले हेर्नुभयो भने बाहिरबाट यति राम्रो देखिन्छ नि क्याप्सिकम, तर क्याप्सिकम तपाईँ फोडेर हेर्नुहोस् एउटा सेतो ताम्रो जस्तो मात्रै देखिन्छ। त्यो भएर क्याप्सिकमको रूपमा केही साथीहरू आउने कुरालाई हामीले अन्यथा लिँदैनौँ। तर मूलभूत कुरा के हो भने आज रासोपा सरकारमा हुँदा किन उसले कुन नीति, कुन विचार, कुन सिद्धान्त किन वकालत गर्न सकिरहेको छैन भन्दा उसँग त छँदै छैन। ऊ त तपाईँले टेलिभिजन भटभटाएर निर्माण गरिएको पार्टी हो, सामूहिक सञ्जालमा निर्माण गरिएको पार्टी हो।
अनि त्यसले फ्याँकिदिएको छ अहिले तपाईँहरूको सत्ताको कुर्सी।
नेकपा एमाले भनेको जनताको आँगनमा गएर जनतासँग साक्षात्कार गरेर उनीहरूको समस्याको समाधानको बाटो बनेर आएको पार्टी हो। त्यस कारण फरक छ। त्यस कारण तपाईँ जतिसुकै गाली गरे पनि, जतिसुकै धारे पाए पनि, त्यत्रो गठबन्धन हाम्रा विरुद्ध हुँदा, सुन्नु न, त्यत्रो गठबन्धन हुँदा जति गरे पनि आज पनि नेपालको राष्ट्रिय राजनीतिको मूल प्रभाव पार्टी नेकपा एमाले हो।
कहाँ गाली गरेका छौँ कि? ल डाक्टर पाठक, किन तपाईँको एमालेलाई गाली गर्नु पऱ्यो कि हामीले के लिनु दिनु छ तपाईँको पार्टीसँग भन्नुहोस् त?
यो तथ्याङ्कले सिद्ध गरेको छ, भोटले सिद्ध गरेको छ।
ए जबसम्म यो भइरहन्छ तबसम्म देशले दुःख पाइरहन्छ है।
होइन, नेकपा एमाले 84मा एकल बहुमत ल्याएपछि देशलाई हाँक्छ।
ल हिजो एकल बहुमतलाई लात्ताले हानेर ल फेरि तपाईँहरूको पार्टी एकीकरण भएपछि बहुमत भएन, अनि एकीकरण भइसकेपछि एकीकरण भएको होइन माओवादी काङ्ग्रेस एमाले।
हिजो पनि एकल बहुमत थियो नि, त भ्रममा हुनुहुन्छ। होइन त्यो त्यसपछि तर हामी निर्वाचनमा जाँदा अहिलेसम्म हाम्रो दुर्भाग्य छ, एउटा तथ्याङ्क हुन्छ। हाम्रो एउटा दुर्भाग्य के छ भने नेकपा एमाले अहिलेसम्म मुलुकमा एकल बहुमत प्राप्त गर्न सकेका छैन,
अब यही एउटा चाहिँ कार्ड फाल्न बाँकी छ होइन, अरू सबै गरे।
क्या छैन। तर अर्को पनि हाम्रो कमजोरी कहाँनिर छ म भन्छु,
अनि हिजो एमाले माओवादी मिलेर पाएको झन्डै 2/3 बहुमतलाई तपाईँहरूले पञ्चतन्त्रको सोम शर्माको कथा जस्तो लात्ताले हानेर फुटाएर सेताम्मे भएर सिताङ्ग भएन।
त्यो पनि हामीले संयुक्त सुन्न, हामीले सुन्नु न, त्यो पनि हामीले कस्तो भयो भने संयुक्त सरकार बनाए जस्तो अवस्था थियो। माओवादीसँग हामीले पार्टी एकता गऱ्यौँ, तर हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्ने स्थिति थियो।
त्यसो भए त भोलि पनि फेरि एमालेको गुट फुट्ला, कसरी विश्वास गर्ने?
पछि के भयो, अनि गुटको कुरा होइन, यो त पार्टीकै कुरा, दुईवटा पार्टी चुनावमा त हामी एकता भएर गएको त होइन, एउटा एलायन्स बनाएर गएको, पछि पार्टी एकता गरेको।
त्यो त पार्टीमा त गुट होला नि त भोलि। होइन, तपाईँहरूले पाएको त्यो मतको खै सदुपयोग गरे?
खै यसमा धेरै बहस नगरौँ, किन यो धेरै बहस यो बहस गर्ने विषय होइन। त बहस गर्ने विषय के हो भने मौका पाउँदा नेकपा एमाले गर्छ, चाहे 51 सालको मौका हेर्नुहोस्, चाहे 72 सालमा केपी ओली प्रधानमन्त्री हुने बेलामा गरेको काम हेर्नुहोस्, चाहे 74मा हेर्नुहोस्, किन हामी तथ्याङ्क राखेर बहस गर्छौँ नि, तर तपाईँलाई तथ्याङ्क जाने फुर्सद छैन।
ल डाक्टर पाठकको कुरा सुनिहाले, कति पत्याउँछन् दर्शकलाई छोडिदिउँ यो पत्याउने कुरा होइन। व्यवहारमा देखिनुपर्छ राजनीति, तथ्याङ्क र यहाँ ल्याएर घोकाइरहनु पर्दैन क्या। राजनीतिले दिने परिणाम भनेको जनताले दिनदिनै आफूले महसुस गर्नुपर्छ, त्यो हो परिणाम भनेको।
तपाईँ दूरदराजमा कहिले जानुभएको छ, हेर्नु भएको छ, त्यहाँको जनताको जीवनको बारेमा त्यहाँ समस्या समाधान भएको कुरा हेर्नु भएको छ?
तथ्याङ्क घोकाइरहनु पर्दैन। ए प्रत्येक दिन दूरदराजमै जान्छौँ हामी, तपाईँहरू कहिले जानुहुन्छ, जान्छौँ हामी। डाक्टर साहब जान्छु, ल सुन्नुहोस् ल। अब नेता ठुला अथवा पुराना भनिएका दलको नेताहरूको कुरा सुन्दा यो कुराको तथ्याङ्कहरू उहाँहरू घोकाउन खोज्नुहुन्छ है। अब समाजमा देखिएका के अभियान हेर्ने हो भने एउटा पक्ष के भन्छ, राजा आओ देश बचाओ, बेतुकको तर्क गर्छ। ऊ के भन्दैन भने राजालाई सांस्कृतिक ढङ्गबाट ल्याएर राख्ने रे अनि देश उसले बचाउँछ रे। अहिले राजा आओ देश बचाऊ भन्नेले के, राजा आओ देश बचाऊ भन्नेले कुनै नयाँ राजनीतिक व्यवस्थाको त परिकल्पना गरे होइन रहेछ नि त। यही राजनीतिक दलले चलाउने रहेछ नि देश त होइन। ऊ राजालाई ल्याएर राखेपछि केही हुन्छ भन्ने मनको लड्डु घिउसँग खाएर बसेको छ, के हुन्छ ऊ भन्न सक्दैन। अर्को पक्ष छ, यी सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दियो नि त यत्रो दिएछ यी भनेर एउटा यस्तो होटल हो जहाँ मेनु मात्रै देखाउँछ, सर्भ गर्दैन खानाको र भन्छ अघाउनु हो भन्छ, फेरि अर्कोचोटि गएर फेरि मेनु देखाउँछ, अघाउनु हो भन्छ, अनि पैसा तिर्नुहोस् भन्छ बेला बेला 5-5 वर्षमा, 5-5 वर्षमा पैसा तिर्नुहोस् भन्छ, मद ल्याउँछ क्या, अनि फेरि मेनु देखाउँछ।
अनि विकास त एउटा प्रोसेस हो नि, यो त कन्टिन्यू हुँदै गर्ने कुरा हो।
यस्तो होटल छ तपाईँहरूको, सुन्नुहोस्।
होइन, विकास भनेको त एउटा कन्टिन्युस प्रोसेस
फेरि तपाईँहरू अब अहिले नागरिक पहिलो अभियान भनेर यो खालको भौतिक विलासमा लाग्नु भएको छ। राम्रो दर्शनले देश बन्ने भएको भए त बनिसक्थ्यो मुलुक उहिल्यै। राम्रा दर्शन राम्रा चिन्तनले मात्र देश बन्दैन, त्यसको लागि काम गर्ने व्यक्ति चाहिन्छ, पङ्क्ति चाहिन्छ, सङ्गठन चाहिन्छ, समूह चाहिन्छ, कटिबद्ध खै प्रतिबद्ध सहितको समूह चाहिन्छ। खै तपाईँहरूसँग यो बौद्धिक विलास तपाईँहरू के को लागि हो?
कस्तो यो समयको आवश्यकताले गर्दा हो। जसरी उहाँले ठिकै भन्नुभयो, यदि समयको आवश्यकता छैन भने त्यो कुराहरू हराएर जान्छन्, उहाँले ठिकै भनिराख्नु भएको छ। हामीहरूले कसरी हेर्छौँ भने एउटा मधेसतिर एउटा अङ्ग्रेजीमा टुटेफुटेको अङ्ग्रेजीमा के भन्छन्, ओपरेसन सक्सेसफुल पेसेन्ट डाइड, होइन, ठिक छ। सो उहाँहरूको कुरा सुन्दाखेरि हामीलाई ठ्याक्कै त्यस्तै लाग्छ कि अहिले 3 करोडमा यसरी करिब करिब 1 करोड मान्छे नेपालभन्दा बाहिर होला कि, भारतको त हामी जोड्दै जोड्दैनौँ, त्यो सबै जोड्नुहुन्छ भने 1 करोड बाहिर होला कि। अनि भएको मान्छेको पनि के हालत छ, यहाँको कति जागिर छ, जागिरहरूको क्वालिटी के छ, कति मान्छेले स्यालेरी ड्र गरिरहेछ, यो सब कुराहरू हेर्नु पर्दैन त हामीलाई, सापेक्ष रूपमा पनि त्यो चिजहरूलाई हेर्नु पर्यो। सो कस्तो छ भने उहाँले भने जस्तो नेपालले तरक्की नै नगरेको त कहाँ हो र? राजा महेन्द्रको बेलामा पनि त धेरै तरक्कीहरू भएको त हो नि त। कि हामी राजा महेन्द्रको बेलामा तरक्की भएको छैन त? सडकहरू बन्यो, विभिन्न हस्पिटल बन्यो, स्कुल कलेजहरू बन्यो, होइन?
त्यत्र उद्योग धन्दा खुले
मान्छेले तरक्की भएको छ कि छैन भन्ने कुरा जहिले पनि निरपेक्ष रूपमा चाहिँ हामी त्यस्तै तरक्की नभएको त मेरो त जुङ्गा दाढी बढिरहेको छ नि त, मैले सेभ गरेन भने जुङ्गा दाढी बढ्छ मेरो, होइन? यो कस्तो खालको तरक्की होला? यो त अर्ग्यानिक ग्रोथ हो नि त। मैले केही गरेन भने तपाईँले सेभ गर्नुभएको छ भने तपाईँको जुङ्गा दाढी आएको छैन, मैले सेभ गरिनँ भने जुङ्गा दाढी आउँछ।
भनेको प्राकृतिकले हुने विकास बाहेक केही भएको छैन नेपालमा।
अब यसलाई मैले ग्रोथ भन्यो भने, यसलाई मैले ग्रोथ भनेर जस्टिफाई गरेँ भने चाहिँ मेरो ठुलो काम छ, हेर्नुहोस् न यो ग्रोथ, होइन? त्यो कस्तो ग्रोथ होला? सो केही सडक त बन्छ, केही हस्पिटल त बन्छ, 4G त आउँछ, 3G त आउँछ, टेस्ला त आउँछ, टोयोटा त आउँछ, त्यो हामीले बनाएको होइन नि त।
केही नगरी पनि आउँछ, केही नगरी नै आउँछ।
त्यो केही न कुन देशमा आएको छैन भन्नुहोस् त, कुन देशमा दुनियाँमा आएको छैन यो सब कुराहरू, होइन? पुरै संसारमा आइसकेको छ नि त। फेसबुक आएको छ, गुगल आएको छ, हामीले ल्याएको छ। त्यो भएको हुनाले केही अर्ग्यानिक ग्रोथ जुन भइरहेछ, 3-4% जुन हुन्छ त्यो ग्रोथहरू त तपाईँ जस्तो सुकै सरकार राखे पनि हुन्छ कि रिलेटिभली धेरै लिटल योगदान छ कि, धेरै लिटल योगदान छ।
भनेको राजनीतिक दलको योगदान केही पनि छैन नेपालको अहिलेको विकासमा।
सापेक्षिक रूपले तपाईँ हेर्नु पर्यो नि त, हाम्रो छिमेकको देशहरू जुन छ, भारत होस्, नेपाल होस्, इभन बङ्गलादेशको उहाँले कुरा गर्नुभयो, भुटानकै कुरा गरौँ हामी, सिक्किम जसलाई चाहिँ हामी धेरै नेपालमा चर्चा गर्छौँ, सिक्किमकै कुरा गरिहालौँ, होइन? पाकिस्तान अफगानिस्तानहरूको न हालत खराब हो, जुन म्यासिभ प्रब्लम्सहरूमा फसेको हो कि अर्डिनरी सिचुएसन छैन नि पाकिस्तान अफगानिस्तानको। त्यसको कम्पेरिजनमा नेपालमा त रिलेटिभली त पिस छ नि। यहाँ त माओवादी आन्दोलन भयो 10 वर्षसम्म, तर पनि कम्पेयर टु पाकिस्तान र अफगानिस्तान त हामी धेरै पिसफुल देश हो नि त, होइन? त्यो भएको हुनाले सापेक्षिक रूपमा
होइन, अहिले एकैछिन, अहिले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आइसकेपछि जे जे उपलब्धि हासिल भएको छ उहाँले भन्दै हुनुहुन्छ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, तथ्याङ्कहरू भन्ने प्रयास गरिरहनु भएको छ। त्यो उपलब्धि चाहिँ तपाईँले भनेको एउटा प्राकृतिक ढङ्गबाट स्वतः हासिल हुने उपलब्धि हो।
होइन होइन अनि गलत नठान्नु, नो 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 नो, मैले सुरुमै भनिहालेँ कुरा, 72, तपाईँले सायद मेरो फर्स्ट स्टेटमेन्टै सुन्नु भएन।
यसमा एमालेको अथवा अहिलेका राजनीतिक दलको योगदान छैन, छैन एकदम।
72 सालको संविधानसम्म बन्नुसम्म यो पार्टीहरू इन्क्लुडिङ मधेसवादी पार्टीहरूले गरेको योगदानलाई यो देशको जनताले कहिले पनि बिर्सिन सक्दैन कि। लामो अलि टाइम अलि बढी लागेको होला, हामी अलिकति अनह्याप्पी होला, तर काम त गर्नुभएको छ कि। ठुलो लडाइँ झगडा गरेर उहाँहरूले एउटा संविधान ल्याउनु भयो, जसले गर्दा आज हामी यस्तो खुल्ला वातावरणमा कुराकानी गरिरहेछौँ। त्यो योगदानको उहाँहरूलाई त हामीले सल्युट गर्नै पर्ने हुन्छ नि त। 72 सालपछि मात्रै मैले भनेको कम्पास हराएको देखिरहेछ।
ए ल,
त्यसैले या त उहाँहरू चाहिँ अब सिग्निफिकेन्टली आफूलाई ट्रान्सफर्म गर्नु पर्यो, नभए यो पाराले चाहिँ त्यो कि अहिले हाम्रो
72 पछाडि
यो
राम्रै छ यो जस्टिफिकेसन यदि उहाँले दिइराख्नु भएको छ भने त्यसपछि जनताले उहाँलाई छान्नु हुँदैन।
अब
ल
यदि यस्तै ग्रोथ हुने हो भने त उहाँ फेल भइसक्नुभयो त।
यसमा ठिक छ,
सुन्नुहोस् त, संविधान जुन ढङ्गबाट आयो होइन, उहाँले यसलाई चाहिँ सम्मानै गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ जे गर्नु पर्थ्यो राजनीतिक दलहरूले त्यो गर्न नसकेको यथार्थलाई स्वीकार गर्नुहोस् त डाक्टर साहब।
होइन, हामीले भन्यौँ नि यो विकास भनेको त एउटा लगातार जाने प्रक्रिया पनि हो। अब कस्तो छ भने केही मान्छेलाई बोलिदिए हुन्छ, काम गर्ने त्यहाँभित्रका जटिलताहरूको बारेमा उनीहरू छिर्नै पर्दैन, बोल्दा भइहाल्यो नि। तर हामी त काम गर्ने पार्टी हो, त्यसबाट केही जटिलताहरू छौँ, हामीले सोचे जस्तो नभएको कुरा हुनसक्छ
जटिलता तपाईँहरूको आफ्नै शैली हो, आफ्नै चिन्तन हो, आफ्नै पद्धति हो।
या छ, हामीमा पनि केही जटिलताहरू छन्। हामीले त्यसलाई भनेका छैनौँ कि हामीले यस्तो भनेका छैनौँ कि हामीले एकदमै चमत्कारी गऱ्यौँ, पुरै जादु गऱ्यौँ, हजारौँ युवालाई देशमा राख्यौँ, रोजगारी सिर्जना, यो बहस हामीले गरिरहेका छैनौँ।
राजनीतिक दल आफै जटिल बन्दै गइरहेछ।
72 सालमा संविधान निर्माण भएपछि हामी केही चुनौतीहरूका सामना गऱ्यौँ, खास गरिकन नाकाबन्दीको हामीले डटेर सामना गऱ्यौँ, हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा थियो, त्यसमा हामी दृढतापूर्वक लड्यौँ र हामीले 74 सालको सरकार बनाएपछि हामीले केही विकासका आधारहरू तय गऱ्यौँ, तर त्यो बिचमा सरकार भङ्ग हुने स्थिति बन्यो। त्यसो भए हिजो त्यति राम्रो ग्रोथ भएको रिपोर्ट या सरकार भङ्ग भयो, सरकार भङ्ग भयो, त्यो सरकार पनि कुनै लोकतान्त्रिक विधि प्रक्रियाबाट भङ्ग भएको होइन, श्रीमानज्यूहरूको परमादेशबाट भङ्ग भएको तथ्य अगाडि छ।
संसद भङ्ग गर्ने प्रयास गरियो, जे गर्नु पर्ने त्यतातिर ध्यान गएन। तपाईँहरूको जुन खालको दम्ब बढ्यो, संसद भङ्ग गर्ने प्रयास जे भयो नि,
त्यस कारणले साथीहरूलाई बोल्न किनभने सजिलो छ, हामीलाई बोल्नभन्दा काम गर्नुपर्ने छ। काम गर्नका लागि हामी पनि केही संरचना सुधार गर्ने ठाउँमा हामी कहीँ न कहीँ चुक्यौँ कि भन्ने महसुस भएको छ। जस्तै हामीले कर्मचारी क्षेत्रमा गर्नुपर्ने रिफर्महरू थियो होला, न्यायालयमा गर्नुपर्ने रिफर्महरू थियो होला, या अन्य क्षेत्रमा गर्नुपर्ने रिफर्महरू थियो होला। ती रिफर्महरू टाइमली नहुँदा हामीले जनतालाई अझ भने जस्तो डेलिभरी दिन सकेनौँ भन्ने कुरा महसुस भएकै विषय हो। तर उहाँहरू कस्तो छ भन्नुहुन्छ भने अहिले चाहिँ एकदम बाहिर बाहिर कुराहरू चाहिँ ल्याएर, जस्तै कोरियाको अहिले विकासको चक्क ठुलो फोटो टारको या सडकको फोटो नेपाल किन बनेर बहस गर्नु कुनै अर्थ छ? त्यो कोरिया हिजो कुन ठाउँमा थियो, त्यहाँ कति पीडा भयो, त्यहाँका पुर्खाले कस्तो दुःख गर्नुभयो, त्यहाँका नानीले कतिको त्यागको भावना ल्याउनु भयो, आज कोरिया बनिरहेको छ। हाम्रोमा तपाईँको 3-4 वर्षभित्र 72 सालमा संविधान निर्माण भयो, 75 सालमा आउँदा नेपाल सिङ्गापुर बनेर भने बहस गर्नुको कुनै अर्थ छ? त्यो बहसले हामीलाई कहीँ पुऱ्याउँछ? ल मान्नु सक्नु लागि भोलि उहाँले जिम्मा लिनुभयो अरे, अहिले के नागरिक के फर्स्ट भनेर आउनु भएको छ, सक्नुहुन्छ 3 वर्षभित्र उहाँले तर्की गर्न? यसो एउटा प्रक्रिया हो, प्रोसेस हो।
आजको हाम्रो चुनौती के हो भने पूर्वाधारको निर्माण कतिपय ठाउँ भएका छन्। मूलत हामी रोजगारी सिर्जना गर्न नसकेको कारणले हाम्रा लाखौँ युवाहरू बाहिर जानुपर्ने स्थिति सिर्जना भएको छ। त्यो रोजगारी सिर्जना गर्नका लागि हामीले राष्ट्रिय पुँजीवादको विकास गर्नुपर्छ र त्यसमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। त्यो हुँदा हामीले रोजगारीको सिर्जना गर्छौँ। तर अहिले चाहिँ परेको समस्या के हो भने नेपालको पुँजी, फेरि पनि तपाईँलाई अनेस्टली भन्दाखेरि नेपाल चाहिँ यस्तो छ कि हामीले त त्यसलाई अब दलाल पुँजीवाद भन्ने एउटा वर्ड प्रयोग गरेका छौँ। फेरि यस पनि भरम नपरोस्। कस्तो भरम नपरोस् भने हामीले राज्यको कर तिरेर कानुनभित्र बसेर सम्पत्ति जोड्ने कुरा दलाल पुँजीवाद भने होइन। दलाल पुँजीवाद भनेको हाम्रो परिभाषामा यस्तो परिभाषा जसले राष्ट्रिय पुँजीवादको विकास नगर्ने, रोजगारी सिर्जना नगर्ने, राज्यका नीति नियममा प्रभावित गरेर आफ्नो पक्षमा नियमहरू बनाउने, राजस्व छल्ने, सुन्नुहोस् न यस्तो सुन्नुहोस्, राजस्व छल्ने अनि त्यसपछिबाट कालो धनलाई सेतो बनाउने प्रयास गर्ने, प्रयास गर्ने 10-11वटा हामीले क्राइटेरिया बनाएका छौँ।
तपाईँकै दलमा भएका व्यक्तिहरू छन् त्यस्ता, प्रत्येक दलमा छन् त्यस्तो व्यक्ति। त्यो व्यक्ति त तपाईँको दलमा छ कि छैन?
यो आजको हाम्रो विकासको प्रगतिको बाधक हो दलाल पुँजीवाद।
त्यो चाहिँ तपाईँहरूको संरक्षणमा बाँचिरहेको छ।
यसको अन्त्य नगरेसम्म, सुन, यसको अन्त्य नगरेसम्म राष्ट्रिय पुँजीवादको विकास गर्न सकिँदैन।
त्यो राष्ट्र चुसुवाहरू तपाईँहरूको संरक्षणमा बसिरहेछ।
राष्ट्रिय पुँजीवादको, सुन्नु न, सजिलो गरी बताइदिन्छु म, राष्ट्रिय पुँजीवादको विकास नगरेसम्म रोजगारी सिर्जना गर्न सकिँदैन। रोजगारी सिर्जना नगरेसम्म हामीले जुन खालको आर्थिक लक्ष्य र उपलब्धि हो त्यो हासिल गर्न कठिन छ। यो कुरामा नेकपा एमाले सैद्धान्तिक रूपमा प्रश्न छ।
अब मेरो प्रश्नतिर जाउँ न।
अब व्यवहारिक रूपमा कुरा के हो भने यो राष्ट्रिय पुँजीवादको विकास गर्नको लागि नेकपा एमाले बहुमत सरकार चाहियो, भागेको छैन।
दलाल पुँजीवाद प्रश्नबाट नभाग्नुहोस् न।
अब भन्नु न के हो?
प्रश्न अघि विषयमा के सोधे हो भने त्यो तपाईँले भनेको दलाल पुँजीवाद चाहिँ राजनीतिक दलकै संरक्षणमा छाता ओढाएर तिनीहरूले नै पालन पोषण गरेर दल बाँच्ने र निर्वाचनमा उसले नै खर्च गर्ने खालको वातावरण तपाईँले गर्नुभएको छ।
ओ तपाईँले भनेको कुरा मैले धेरै फरक मत राख्ने ठाउँमा छैन, अहिले समस्या छ।
अनि यसको कारण त दलाल पुँजीवाद कारण हो भने त्यसको को त साधक त भन्दा
त्यस कारण हामीले यो एक्ज्याक्टली त्यसको विरुद्धमा हामी लड्नुपर्ने छ। त्यो कोही कता जहाँ छ त्यसको विरुद्ध लड्नुपर्ने छ।
कसरी लड्नुहुन्छ? कसरी लड्नुहुन्छ?
हामी
दल त परजीवी बनिसक्यो।
लड्छौँ त्यसमा, त्यसका विरुद्ध हामी लड्नुपर्ने छ।
लड्ने भने चाहिँ के चिप्लेर लड्ने?
अहिले हामी त्यसलाई चुनौती ठानेका छौँ।
लड्ने भने चाहिँ चिप्लेर लड्ने।
अहिले हामीले यो राजावादी, के केवादी, यो नयाँवादी चुनौती होइन। आजको हाम्रो चुनौती भनेको त्यो झाँगिएर बसेको, तपाईँले भन्नु जस्तो प्रभाव खसेर भनेको झाँगिएर बसेको दलाल पुँजीवाद छ।
दलभित्रकै ऐजेरूहरू।
त्यो दलाल पुँजीवादलाई उखेलेर नफालेसम्म राष्ट्रिय पुँजीवादको विकास गर्न सकिँदैन। त्यो राष्ट्रिय पुँजीवादको विकास नभएसम्म हामीले समृद्धि हासिल गर्न सकिन्न भन्ने हाम्रो कुरा प्रश्न छ।
ल अब नागरिक पहिलो अभियानले चाहिँ के गर्छ यस्ता खालका बौद्धिक अभियानले?
अब यो जुन 44 वर्षदेखि यसरी हेर्दाखेरि मैले जोडिरहेको थिएँ मनमा नै, 36 सालदेखि उहाँहरू कुनै न कुनै तरिकाले सत्तैमा त छ नि त, 2/3 नआएको होला, 51% नआएको होला, त्यो सब भन्न सकिन्छ नि त। कमन मिनिमम प्रोग्राम बनाएर संसारभरिमा हैन धेरै कम देशहरूमा चाहिँ फुल मेजोरिटी आउँदो रहेछ। खास गरेर समानुपातिक सिस्टममा गइसकेपछि अब फुल मेजोरिटी आउने त सम्भावनै छैन।
भारतमा अहिले त्यस्तो अवस्था छ।
भनाइ मतलब कि जबसम्म फुल मेजोरिटी आउँदैन तबसम्म यस्तै रहिरहन्छ भन्न खोजेको हो कि हामीले, हैन। त्यो भएको हुनाले कस्तो छ भने के अरे अहिले जे पनि कामहरू भइरहेछन् जुन दलाल पुँजीवाद, तपाईँ आफै विचार गर्नुहोस्, आम नेपाली कसैलाई पनि सोध्नुहुन्छ भने त्यसको सबभन्दा ठुलो सर्जक नै यो पोलिटिकल पार्टीहरू हो कि होइन। त्यो कुरा हामीले गफ लगाएको होइन नि त, होइन।
होइन, उहाँले स्वीकार गरिसक्नुभयो।
सो होइन, उहाँले स्वीकार गरेपछि स्वीकार त ठिक हो, स्टेप 1 त स्वीकार भयो होइन।
त्यो त प्रत्येक दलमा छ, काङ्ग्रेसमा त्यही छ, एमालेमा त्यो छ, माओवादीमा त्यो छ, अहिले रासोपामा त्यसको प्रवेश छ।
सो मूल चिन्तन के हुन्छ भने कसैले कुनै समस्यालाई यदि तपाईँले क्रिएट नै गरेर राख्नु भएको छ भने तपाईँले सोल्युसन गर्न धेरै गाह्रो हुन्छ कि, त्यसबाट बाहिर निस्किन अलिक गाह्रो हुन्छ कि, त्यो उहाँले आफै मानिसक्नुभयो नि त्यो सङ्घर्ष।
त्यसो भने विकल्प चाहिँ के छ त?
सो विकल्प के छ भने त्यसैले मैले सुरुदेखि भनिरहेको छु कि नेपालमा पोलिटिकल पार्टीहरू कुनै पनि देशमा पोलिटिकल पार्टीहरू समयानुकूल आफूमा म्यासिभ ट्रान्सफर्मेसन गर्यो भने चाहिँ प्राय मान्छेले नयाँ पार्टीहरूलाई खोजेको हुँदैन, किनभने उसको इतिहास हुन्छ, उसको सङ्घर्षको कथाहरू हुन्छन्, उसको अनुभवहरू हुन्छ, नयाँलाई धेरै गाह्रो हुन्छ, त्यो म अग्री गर्छु कि होइन। तर उहाँहरूको सम्भावनाहरू चाहिँ मैले देखेको उहाँहरू सङ्गठनको आधारमा, किनभने हरेक परिवारमा उहाँहरूको मान्छे छ नि त, किनभने यति लामो टाइमसम्म सङ्घर्षको इतिहास छ, अघि मैले भनिहालेँ पोजिटिभ स्पिरिटमा मैले भनेको, त्यसले गर्दा अब त्यो यो हाम्रो अलमोस्ट गोत्र जस्तो हो कि नेपालमा हिन्दू धर्मको शब्द युज गर्ने हो भने एमाले सूर्य भने उहाँको नाउँ पनि सूर्य छ, अब सूर्य भने गोत्र हो कि, कसरी एकदमै त्यो मान्छे मन पर्दैन कि, त्यो क्यान्डिडेट मन पर्दैन, पार्टी पनि उसलाई रिस उठ्छ होइन, तर अन्तमा गएर गोत्रमा चाहिँ भोट दिनु पर्यो।
छैन। तर गोत्र हत्या गर्न भएन, दिनु पर्यो।
त्यो भएको हुनाले त्यो जुन भलमानसी छ नेपालको आम जनताको, त्यसलाई कति दिनसम्म दुरुपयोग गर्ने कि होइन। उनीहरूलाई पनि थाहा छ यसबाट केही पनि हुँदैन, तर गर्नु के त, मेरो काका हो, मेरो मामा हो होइन, मेरो परिवार हो, कसरी म यसलाई छाड्न सक्छु? त्यो उहाँहरूले कमाउनु भएको छ, सङ्घर्षको बेलामा कमाउनु भएको छ।
त्यति मात्रै हो, सिद्धान्त केही छैन, दर्शन केही छैन, विचार केही छैन, कार्यक्रम केही छैन।
त अहिले तपाईँ भन्नुहोस् न, उहाँ यहीँ बसिराख्नु भएको छ, दुई चारवटा बताउनुहोस् न। जसरी मैले भनेको नेपाली कङ्ग्रेस र उहाँ दुईजना यहाँ कुनै मञ्चमा उहाँ समेत दुई तिनवटा चाहिँ अलिकति कम चिनिएको, उहाँले चिनेको होला अन्यथा नलागोस्, जसरी अलिक कम चिनिएको तिन तिनजनालाई राखिदिनुहोस् कि होइन एउटा मञ्चमा, र भन्नुहोस् कि तपाईँहरूले आफ्नो आफ्नो भिजन भन्नुहोस् त, तपाईँहरूले 2/3 बहुमत पायो भने 5 वर्षमा के गर्नुहुन्छ?
म दाबीका साथ भन्छु कोही पनि मान्छेले चिन्न सक्दैन यदि उहाँले पार्टीको नाम भन्नु भएन भने चिन्न गाह्रो छ कि यो दुईटा पार्टीमा के फरक हो। जुन कुराहरू उहाँ भनिराख्नु भएको छ संविधानमै लेखेको हो नि त, होइन? जुन उहाँले कुरा भनिराख्नु भएको छ त्यो त नेपालमा
अब देश त संविधान अनुसार चलाउनु त हो नि, संविधान यही दलसँग भएर बनेको
संविधानमा लेखेकै कुराहरूलाई पुरा गर्नलाई त जुनसुकै दल पनि त्यो लेखेर त निर्वाचन आयोगमा जान्छ नि त। भिजन त मान्छे के खोजेको हो भने अहिले हाम्रै भारतमा त्यो पनि अहिले देश त गरिबै हो नि, धेरै ठुलो त भइसकेको छैन, तर कमसेकम उसले चाहिँ अमृतकालको उसले डिक्लेरेसन गरेको छ कि 2047सम्म हामी डेभलप्ड कन्ट्री हुने एउटा प्रण लिएको छ कि उसले, होइन? यतातिर 2049सम्म चाहिँ चाइनाले पनि आफूलाई चाहिँ नम्बर 1 डेभलप्ड कन्ट्री बन्ने एउटा चाहिँ एउटा मतलब भनौँ न उसले चाहिँ एउटा अठोट लिएको छ कि, होइन? तर यहाँ त्यो भन्नु पनि भन्न सक्छ र हाम्रो पार्टीहरूले त्यो कुरा, होइन?
भनेको दूरदृष्टि नभएको, दिशाहीन अनि सङ्गठन भएका कारणले गर्दाखेरि मात्रै नयाँ राजनीति के अरे पुराना भनिएका राजनीति बाँचिरहेका छन्।
त्यो त्यहाँसम्म पुग्ने एउटा होइन भन्न त एक लाइन भन्न पाउँ, भन्न त उहाँले भनिदिनु होला अहिले, ल हामी पनि गरौँला नि त्यसो भए त। त्यसको त एउटा माइलस्टोन हुन्छ नि त, त्यसको एउटा गोल्सहरू हुन्छ नि त, 3 वर्षको, 5 वर्षको, 7 वर्षको, 9 वर्षको। उहाँहरू सत्तामा कहिले हुँदैन, अहिले पनि सत्तामा हुनुहुन्छ नि त। सरकारमा नहुनु र सत्तामा हुनु फरक फरक चिज हो कि, बुझ्नुपर्छ कि। सारा न्यायाधीश उहाँहरूको हुन्छ, सारा सचिवहरू उहाँहरूको हुन्छ, राजदूत उहाँको हुन्छ। उहाँ जुन बेला सरकारमा नभएको बेलामा मैले भनेको कि, होइन, ठिक छ, सरकारमा भए सो उहाँहरू त लगातार 36 सालदेखि सत्तैमा हुनुहुन्छ नि त, होइन?
ल भनेको पुरानो दलबाट अपेक्षा नगरौँ, कोबाट गर्ने त?
अब अरू कति समय खोजेको होला, 44 वर्ष भइसक्यो, होइन?
नयाँबाट पनि नगर्ने, पुरानोबाट पनि नगर्ने।
अहिले नयाँको त नयाँ त अप्सनै छैन, उहाँहरूको बराबरको अहिले दलहरू नयाँ कहाँ बनाएको छ? अहिले त हामीले एउटा थ्योरिटिकल डिबेट मात्रै गरेको कि यो पुरानोले सक्छ कि सक्दैन, नयाँ आउने आवश्यकता छ कि छैन, औचित्य छ कि छैन, त्यो नै डिबेट हो अहिले। अहिले उहाँहरूको अगाडि नयाँहरू कहाँ छ त? नयाँ आउने औचित्य बनिरहेछ, नयाँको आवश्यकता देखिरहेछ। किन देखिरहेछ भने उहाँहरूको अकर्मण्यताले देखिरहेछ, सैद्धान्तिक रूपमा पनि चिप्लेको देखिन्छ, व्यावहारिक रूपमा पनि चिप्लेको देखिन्छ कि।
हुन्छ हुन्छ, म यो विशेष संवाद फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक र नागरिक पहिलो अभियानका अभियन्ता प्रशान्त सिंहसँग। ल डाक्टर पाठक, अब एमालेको लामो समयदेखिको भएको सङ्गठनका आधारमा पनि मात्र गोत्र जस्तो हो कि अब आफ्नो गोत्रलाई त दिनु पर्यो, जे जे नराम्रो काम गरे पनि एमाले गाउँ गाउँमा आफ्नो आफ्नो एउटा राजनीतिक दल छोड्न सक्दैन, बसिरहेछ, चित्त बुझेको छैन नेतृत्वको, यसले राम्रो गर्दैन भने थाहा छ, तथापि अब के गर्ने?
होइन, त्यस्तो होइन, यस्तो छ। अब उहाँहरूले
यो बाध्यताले मात्रै तपाईँहरूले मत पाउनु भएको हो, जनताको अपेक्षाले होइन।
एउटा दुईवटा कुरा, दुई तिनवटा कुरा भन्नु पऱ्यो। एउटा कुरा नेपालमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली इन्ट्रोड्युस गरेपछि दल खोल्ने चलन बढ्यो एकदम, मसरुमिङ भन्छ नि, पानी परेको बेला उम्रे जस्तो। किनभने अलिअलि भोट चाहिँ मान्छेलाई भ्रम पारेर सिर्जना गरियो त सांसद त भइहाल्यो।
समानुपातिकबाट छिर्न पाइहाल्नुहोस्।
उस्तै पहिले तपाईँको अहिले यस्तो छ सरकार, एक सिटलाई प्रधानमन्त्री दिनुपर्ने होइन, अब 32 सिटको त प्रधानमन्त्री हुनुहुन्छ, अनि 3%।
3% हुनु पर्यो,
अब यो के छ भने अलिकति चटकै कुरा गरेपछि, अलिकति नागरिकलाई भ्रम सिर्जना गरेपछि तपाईँको दल उत्पन्न हुन्छ, त्यो दललाई चाहिँ संसदमा ल्याएर एक खालको आफ्नो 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 लागि सोचेर धेरै मान्छेहरू यहाँ उम्रिरहेका छन्। उम्रेको प्रति मेरो टिप्पणी छैन, लोकतन्त्रलाई बलियो बनाउन आउने प्रति मेरो सधैँ स्वागत र सम्मान छ। मलाई अर्को पनि थाहा छ, किन म पनि हेरेकै छु विश्वको इतिहास, चाहे तपाईँको बेलायतको होला, अमेरिकाको होला, इभन इन्डियाको होला या चाहिँ चिनको होला, जहाँ पनि बलियो पार्टीहरू नै देश निर्माण गर्ने प्रमुख शक्ति बनेर आएका छन्। मलाई यस्तो शक्ति देखाइदिनु जो रातारात उदाएर देश बदलेको होस्, त्यो पनि उहाँले सक्नुहुन्छ भने उहाँको हिम्मतप्रति मेरो सम्मान छ, टिप्पणी धेरै छैन। अर्को चाहिँ कुरा के हो भने नेकपा एमाले जति बेला सरकारमा त्यति बेला पिपुलमा एउटा खालको होप क्रिएट गरेको पार्टी पनि हो। तपाईँले हेर्नुभयो भने 51 सालमा हामीले जम्मा 9 महिना सरकार चलायौँ, मनमोहन अधिकारी, जसलाई अहिले पनि मान्छेले खुला दिलका साथ, श्रद्धाका साथ, सुन्नुहोस् न, भन्न त दिनुहोस् न, श्रद्धाका साथ मान्छेले सम्मान गर्छन्।
त्यो इतिहासको ब्याज कति खाने क्या, इतिहासको ब्याज कति खाने भने डाक्टर साहब?
त्यसपछि नेकपा एमाले सरकार चलाएको 40 वर्ष भन्नुभएको छ, म तथ्याङ्क दिन खोजेको। त्यसपछि एमाले सरकार चलाएको अर्को 9 महिना हो, केपी नेतृत्व गरेको 72 साल। त्यसपछि सरकार चलाएको हामीले कहिले हो, अर्को 33 महिना 34 महिना।
मेरो हजुरबाले घिउ खाँदै मेरो हात सुङसुङ भने जस्तो कुरो गरेर हुन्छ डाक्टर साहब।
अहिले एउटा कुरा सुन्नुहोस् है, त्यो कुरामा धेरै काम भएको छ। अर्को कुरा उहाँले सिद्धान्त कुरा मैले राखिहालेँ, अझ पनि उहाँलाई बुझाउँछु।
त्यो इतिहासको ब्याज मात्रै खाने,
हो, नेपाली काङ्ग्रेस हाम्रो बिचमा कतिपय कुराहरू मिल्छ, दुईवटा कुरा फरक छ। नेपाली काङ्ग्रेस र हाम्रो राजनीतिक कार्यक्रम मिल्छ, ऊ पनि लोकतन्त्र विश्वास गर्छ, हामी पनि लोकतन्त्र विश्वास गर्छौँ, ऊ प्रजातन्त्रमा विश्वास गर्छ, हामी त्यसमा विश्वास गर्छौँ।
फरक छुट्याएको जस्तो भयो क्या त।
तर होइन, आर्थिक रूपमा हाम्रो उहाँहरूको बिचमा केही कुरा मिल्दैन।
जबरजस्ती फरक छुट्याएर हुन्छ, स्पष्ट फरक हुनु परेन।
उहाँहरू नव आर्थिक उदारवाद नीति सबै कुरा बजारलाई छाड्ने कुरा गर्नुहुन्छ, सबै बजारमा केन्द्रित गर्ने कुरा गर्नुहुन्छ।
तपाईँले चाहिँ के गरिरहनु भएको छ व्यवहारमा?
सुन्नुहोस् न, हामी त्यसलाई चाहिँ अलिकति विस्तृत प्रकारको अर्थव्यवस्थामा लिएर जानुपर्छ।
खै त लग्यो आफ्नो सैद्धान्तिक कुरा त व्यवहारमा आउनु परेन।
त्यो सैद्धान्तिक कुरा गर्नु न, सैद्धान्तिक कुरा गर्दैछु मैले। मिश्रित अर्थव्यवस्थाको अवलम्बन हामीले गरिरहेका छौँ, जहाँ हामी बजारलाई पनि नियन्त्रण गर्दैनौँ र बजारलाई पनि छाला छाड्दैनौँ।
डाक्टर साहब भएन क्या, पुरानो कुरो हो कि।
सुन्नुहोस् न, अब सिद्धान्तको कुरा गर्दा पुरानो भन्नुहुन्छ, काम गरेको विकासको तथ्य लिएर सुन्नु न, तपाईँको हामीले चाहिँ तपाईँको 3 वर्ष गरेर काम गरेर तथ्याङ्कको कुरा भन्नुहुन्छ, गर्ने चाहिँ के, गर्ने चाहिँ के?
अनि सिद्धान्त व्यवहारमा किन नल्याए आफ्नो मौका पाउँदा? ल तपाईँहरूले कहिले गर्नुभयो समाजवादी अर्थनीतिको व्यवहारमा रूपान्तरण? यस्तो ढाँट्ने कुरो गरेर हुन्छ भने सैद्धान्तिक हिसाबमा जे भनिरहनु भएको छ मौका पाउँदा व्यवहारमा किन नगरे?
हामीले अस्ति पनि निर्वाचनमा सुन्नुहोस्, अस्ति पनि हामीले भनेका छौँ कि 20 ग्यारेन्टी भन्ने नेकपा एमाले अगाडि सारेको छ। हामीले सुशासनको कुरा, पूर्वाधारको कुरा, मानव विकास सुधारको कुरा सबै गरेका छौँ। तपाईँ एमालेको डकुमेन्ट पढ्नुहुन्न, एमाले गरेका कामहरू तपाईँले हेर्नुहुन्न, एमाले सुन्नुहोस् न, एमाले ल्याएको कामहरू कार्यक्रमहरू तपाईँले हेर्दै हेर्नुहुन्न, एमालेको पालामा भएका तथ्याङ्कहरू पढ्दै पढ्नुहुन्न।
हामी व्यवहार पढ्छौँ, हामी मान्छेको जीवन हेर्छौँ, व्यवहार हेर्छौँ, समाज पढ्छौँ।
अनि एउटा यस्तो माइन्डसेट छ जहाँ नेकपा एमालेलाई कमजोर बनाउँदा मुलुकको राष्ट्रिय स्वाधीनता कमजोर बनाउन सकिन्छ भन्ने माइन्डसेट गाइड हुनुहुन्छ।
ल कति गम्भीर आरोप लगाएको थियो क्या तपाईँ।
कन्सपिरेसी भइहाल्यो, हामी सबैजना चाहिँ राष्ट्रद्रोहीहरू हो, उहाँहरू मात्रै
हामी राष्ट्रविरोधी हो, तपाईँहरू
होइन भने
राष्ट्र
राष्ट्रवादी हो है।
तपाईँले कुरा हेर्नु पर्दैन, गरेका कामलाई तपाईँले प्रशंसा गर्नु पर्दैन,
ए डाक्टर पाठक, तपाईँले किन कुरो नबुझे? राजनीति भनेको तपाईँको दस्तावेज हेरेर थाहा पाउने विषय होइन कि।
तपाईँले गरेको काम गरेको
राजनीति भनेको सत्तामा गइसकेको दलले व्यवहारमा देखाएर देखाउनुपर्छ।
सुन्नुहोस् न, लोक कल्याणकारी नेपालमा लोक कल्याणकारी राज्यको अवदान ल्याएको कसले?
तपाईँको तथ्याङ्क पढेर थाहा पाउने हो, जनताको जीवनमा देखिनु पर्यो, समाजमा देखिनु पर्यो। ल कहाँ
अवधारणा
कसले ल्याएको?
पुगेको छ त्यो विषय हेर्नुहोस् त अहिले।
यो जो योगदानमा आधारित पेन्सन सामाजिक सुरक्षाको कार्यक्रम ल्याएको कसले?
ल प्रशान्त, यस्तो राम्रो काम गरिरहनु भएको छ उहाँहरूले।
गाउँ गाउँमा आज बुवा आमालाई
यो नयाँ दल भन्ने किन आएको हो?
सुन्नुहोस्, गाउँ गाउँमा आज बुवा आमालाई जुन खालको अवस्था छ उहाँहरूको सामाजिक सुरक्षा
तपाईँहरूले नयाँ अभियान गरेर यो
भने
कार्यक्रम ल्याएको छ कसले?
यस्तो राम्रो दललाई बदनामी गर्न किन खोजेको? तपाईँहरूले गर्नुहुन्छ के?
होइन, बदनामी अहिले सुरुमै भनिहालेँ, म रिपिट गर्दिनँ, दुईपल्ट भनिसकेँ, बदनामी गर्ने कुरै भएन। हामीहरू अहिले सो आजको दिनमा आजको सापेक्षतामा अब चाहिँ जुन बेलामा जसरी तपाईँको कुनै बेलामा भनौँ न मान्छेले चाहिँ फ्लपी डिस्क लिएर हिँड्थ्यो कि होइन, पछि सिडी रम आयो, त्यसपछि के के आयो होइन, अहिले चाहिँ क्लाउड कम्प्युटिङ हुन्छ।
राम्रो राम्रो काम गरिरहनु भएको छ, नराम्रो नराम्रो भन्ने भाषा सिर्जना किन गरिरहनु भएको छ तपाईँहरू?
अब अहिले पनि कोही फ्लपी डिस्केट लिएर आइरहेछ भने फ्लपी डिस्केट नराम्रो हो भने त हामी कहाँ भन्न सक्छौँ र? फ्लपी डिस्केटले हामी यति अगाडि बढाएको छौँ नि आजसम्म। तपाईँ याद गर्नुहोस् त, आफ्नो जमानीमा फ्लपी डिस्केटहरू युज गरे होला नि त, हुन त अहिले पनि जमानी नै हो तपाईँ, तर जमानीमा युज गरे होला। तर अब फ्लपी डिस्केट काम लाग्छ त, त्यो फ्लपी डिस्केटको कुरा गरेर हुन्छ त? त्यसैले अब चाहिँ अलिकति सैद्धान्तिक कुरा गरौँ र नागरिक पहिलोको पनि तपाईँले जुन प्रश्न सोध्नु भएको छ अलिकति जवाब दिने प्रयास गर्छु। त्यो बुद्धि बौद्धिक विलास होइन। हाम्रो मान्यता के हो भने त्यो अलिक कडा जस्तो सुनिन जान्छ कि होइन, तर नेपालको ठुलो दुईटा समस्यामा एउटा चाहिँ राजतन्त्रात्मक सोच हो र दोस्रो चाहिँ यो कम्युनिस्ट सोच हो होइन। उहाँहरू त्यो जबज ल्याएर अलिकति आफूलाई सेफर साइडमा त ल्याउनु भएको छ, संसारको अगाडि उभिने गरी चाहिँ बनाउनु भएको छ होइन। तर अहिले पनि आन्तरिक जुन उहाँहरूको स्कुलिङ छ, जुन सोच छ, जुन तरिकाले उहाँले नयाँ पार्टीहरूको बारेमा सोच भन्नुभयो, व्यक्तिगत रूपले नजाओस् यो कुरा होइन, त्यो कस्तो हो भने हामी बाहेक, जस्तै तपाईँले उहाँले तुरन्तै भनिहाल्नुभयो कि हामीले उहाँलाई विरोध गरेको हुनाले हामीहरू सबै राष्ट्रविरोधी ताकतहरू हो कि उहाँलाई मात्रै एउटा राष्ट्रपक्षी हो।
अनि एमालेलाई नम्याउनु भनेको चाहिँ राष्ट्रका विरोधी काम गर्नु हो भन्ने उहाँको भाष्य छ।
यो जुन सर्वसत्तावाद जुन सोच हो नि, त्यो चाहिँ स्कुलिङबाट आएको हो कि होइन। किनभने यो पार्टी होइन, यो पार्टी बाहेकको जुन पार्टीहरू छ
साह्रै पूर्वाग्रह राखेर प्रस्तुत भएको हुनाले तपाईँलाई भन्नै पर्ने भयो। किन एमाले गरेको त हेर्दै हेर्नु तपाईँहरू।
प्रश्नलाई पूर्वाग्रह देख्ने कस्तो खालको लोकतान्त्रिक चिन्तन र शैली हो?
होइन, प्रश्न कहाँ सोध्न पाइन्छ कम्युनिस्ट? यदि रियली उहाँहरूले देखेको सपना अनुसारको नेपाल बनेको भए यो इन्टरभ्यू हुन सक्थ्यो। Thank God उहाँहरूको सपना पुरा भएन के, यो सपना पुरा भएको भए यस्तो इन्टरभ्यू हुन्थ्यो तपाईँलाई लाग्छ?
हामी त कहिले पार्टीमा, हामी कहिले अधिनायकवादको सोचाइमा लागेन,
प्रश्न सोध्यो भने पूर्वाग्रही भइस भनिहाल्नुहुन्छ उहाँहरू।
हामी कहिले
जेलमा हुन्थ्यो तपाईँ।
सक्ने भएको भए त हालिहाल्नु, अहिले पनि हाल्नुहुन्थ्यो
उहाँहरूको सपना पुरा नहुनुमा हामी धन्यवाद दिनुपर्छ।
कहिले पनि अधिनायकवाद सोचमा हामी गएनौँ। एमाले कहिले पनि त्यो सोचमा गएन है, यो कुरा चाहिँ प्रश्न भन्न सकिन्छ। त्यो भएर तपाईँहरूको धारणा एमाले प्रति पूर्वाग्रही छ भन्नु खोजेँ मैले।
डाक्टर पाठक, एमाले प्रश्न सोध्यो भने पूर्वाग्रही हुन्छ है।
के को सबभन्दा आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने पार्टी एमाले होइन,
हो है
भन्नुहोस् न होइन। सो यो कुराले गर्दा
सबभन्दा बढी निर्वाचनमा जाने पार्टी एमाले होइन।
डाक्टर साहब, कति झुट बोले।
कस्तो
अहिले आन्तरिक लोकतन्त्र तपाईँको दलमा कहाँनिर छ?
किन छैन?
तपाईँको त दलमा त बातन्त्र छ भन्छन् मान्छेले।
अस्ति चाहिँ भीमरावले केपी ओलीसँग चुनाव लड्नु भयो होइन, अरू मान्छेहरू घनश्याम अब उहाँहरू पार्टीमा फेरि फरक भयो।
भीमरावको अहिले अवस्था के छ? फरक मत राख्नेलाई तपाईँहरू भीमराव बनाउने, कहिले टङ्क कार्की बनाउने, कहिले भीमराव बनाउने, कस्तो दल तपाईँको?
उहाँले पार्टीमा काम गर्ने इच्छा राख्नु त जबरजस्ती गर्न मिल्छ?
खुला प्रतिस्पर्धा हुँदैन, विचारको प्रतिस्पर्धा हुँदैन।
उहाँलाई पार्टीमा आउनुहोस् काम गर्नुहोस् भन्ने राखेको छैन।
सुशीलजी अलिकति म लजिक राख्छु होइन। अघि मैले भनिहालेँ, बढाइ गर्ने ठाउँमा बढाइ गरेकै छौँ, हामी सबैजनाले गर्छौँ नि, हामी नेपाली नागरिकको रूपमा जहिले पनि धन्यवाद दिन्छु त्यो कामहरूको लागि। अहिले आएर समस्या आएको कुरा मात्रै हामीले उठाइरहेको छौँ। जसरी आन्तरिक लोकतन्त्रकै कुरा गर्नुभयो उहाँले, अब फर इक्जाम्पल रावलजीको कुरा गर्नुभयो, त्यो छाडिदिउँ, उहाँले जवाब दिनुहुन्छ कि होइन। जसरी लोकतान्त्रिक देशहरूमा एउटा ट्रम्प आयो, एउटा ऋषि सुनक आयो कि इङ्ल्यान्डमा होइन, भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेले केही दिनमै सबै कन्जर्भेटिभ पार्टीको मान्छेलाई हराएर त्यो चाहिँ कन्जर्भेटिभ पार्टीको लिडर भएर अहिले प्रधानमन्त्री छ कि भारत इङ्ल्यान्डको।
अनि गरे हुन्छ नि त तपाईँहरूले पनि, यिनीहरू कामै लाग्दैनन्, खराब छन् चाहिँ भन्ने, अरे तपाईँहरूले पनि त देखाइदिए हुन्छ, आए हुन्छ, त्यो अवसर त छ नि त।
पख्नुहोस् न, होइन अहिले त हामी पख्नुहोस् न, त्यही त बनाउने
उहाँलाई म रोकिहालेँ। पहिलो कुरा उहाँ बेलायतको पोलिसीको कुरा गर्नु, अर्का देशको पोलिसीमा बोल्दैन। आज उहाँकै कारणले पार्टी कहाँ अवस्था पुगेको छ भने पछि परिणाममा थाहा भइहाल्ला नि।
एकछिन यसलाई हामी राष्ट्र
होइन, तपाईँहरूले पनि कुरा गर्ने एउटा नयाँ आउँछ भने नयाँ आउनेहरूले गरेर देखाइदियो भयो नि त, कसले छेक्या छ भन्नुहोस् त प्रशान्तजी तपाईँहरूलाई।
निर्माणको होइन, कसैलाई एमालेलाई या नयाँ दललाई होच्याएर हामी कतै पनि पुग्दैनौँ।
होइन, तपाईँहरूले सक्नुहुन्छ भने देखाइदिनुहोस् आएर।
राष्ट्र निर्माणको जुन पख्नु होइन, त्यो त के भन्नुभएको, च्यालेन्ज गर्नुभएको त टाइम दिनुहोस् न त, देखाउँछौँ नि हामी।
होइन, उहाँहरू त्यही हो, भन्न सजिलो छ, गर्न चाहिँ के गर्नु तथ्य स्थापित भइसक्यो त
अहिले तत्काल मैले के भन्न खोजेको भने होइन, यसरी किन यही भन्नु, यो त सर्वसत्तावाद सोच भयो नि त।
होइन।
कुनै नयाँ उभरिरहेको अब
किन उहाँको नीति के हो त नि? ल, उहाँहरूको आर्थिक नीति के हो,
सुन्नुहोस् न, नीति भन्दै हुनुहुन्छ,
सुन्नै हुन्न भने एउटा
वैदेशिक नीति के हो, सुरक्षा नीति के हो?
भन्नुहुन्छ, ल सुन्नु,
365
उहाँको अहिलेदेखि मैले हेरिरहेको छु कि ऊ पुरानो गरेन भन्दा बाहेक आफ्नो नीति के हो त नि? ल भन्नु, आर्थिक तपाईँको कुन नीति हो?
होइन, पख्नुहोस् त, भन्न दिनुहोस् न।
समाजवादी हो कि पुँजीवाद हो कि नव आर्थिक उदारवाद हो कि वैदेशिक नीति के हो?
तपाईँहरू त 19 पख्नुहोस् न, सबै कुरा भन्न सक्छौँ नि त, तर आज एउटा सानो छलफलमा कति कुरा गर्न सकिन्छ त्यति गरौँला होइन।
ल भन्नुहोस् छोटो छोटोमा आर्थिक नीति के हो, के गर्नुहुन्छ तपाईँहरू आउनुभयो भने चाहिँ?
सो कुरा के छ भने हामीहरूको ठम्याइ के छ भने राजतन्त्रवादी चाहिँ डिभाइन पावरले आएको राजाहरूको छोरा मात्रै राजा जन्मिन्छ भने चाहिँ सोच हो। त्यहाँ पनि नागरिकलाई रैती नै बुझ्छन्, अङ्ग्रेजीमा सब्जेक्ट बुझ्छन्। उहाँहरूको सोच पनि के हो भने जुन चाहिँ अग्रदस्ता हुन्छ नि त्यसलाई मात्रै बुद्धि हुन्छ कि, आम जनता त सर्वहारा हो, त्यसलाई घाँस बाँस कपाल दिएपछि त्यो जसरी गाई भैँसीहरू आफ्नो जीवन बाँच्छन् त्यसरी आम जनता पनि बाँच्ने हो होइन। मेन त सर्वहारा वर्गसँग सोध्ने होइन, उसँग त भोट पनि लिने होइन, उहाँहरूको चलेको भए त भोट पनि सिस्टम हुने थिएन नेपालमा होइन। त्यो स्कुलिङ अहिले पनि छ कि होइन। त्यसैले के छ भने दुइटैले यसरी हेर्दाखेरि त दुइटै अलग अलग देखिन्छन्, एक त एउटा राजतन्त्र हो, एउटा कम्युनिस्ट हो, यो जनताको पक्षबाट बोल्ने पार्टी हो जस्तो चाहिँ भान हुन्छ नि हामीलाई। तर दुइटैमा एउटा कम्युनालिटी के छ भने दुइटैले आम नागरिकलाई बहुत तल्लो स्तरमा सोच्दो रहेछ कि आम नागरिकको आफ्नो सेन्स हुँदैन होइन, ठिक छ। सो त्यो सर्वहारा हो एकजनाले भन्छ, अर्कोले चाहिँ रैती भन्छ कि होइन, ठिक छ। सो नागरिक र राज्यको बिचमा जुन चाहिँ एउटा जहिले पनि एउटा ढङ्गको एउटा कन्स्ट्रक्टिभ सङ्घर्ष चलिरहेको हुन्छ कि देशहरू चलाउँदाखेरि राष्ट्रको निर्माणमा, राज्यको सञ्चालनमा राज्य र नागरिकको बिचमा एउटा पोजिटिभ एउटा कन्स्ट्रक्टिभ सङ्घर्ष चलिरहेको हुन्छ कि त्यसमा उहाँहरूले राज्यको तर्फबाट वकालत गर्ने समूह हो कि राजावादीहरू पनि राजाको तर्फबाट वकालत गर्ने हो कि। हामीहरूले के भनिरहेको छौँ भने लोकतन्त्र तब मात्रै आउँछ जब पोलिटिकल पार्टीहरूले राज्यको तर्फबाट वकालत गर्ने होइन कि नागरिकको तर्फबाट वकालत गर्नुपर्छ। टेक्निकली त उहाँले पेपर देखाउन थाल्नुहुन्छ, डकुमेन्ट देखाउनुहुन्छ, उहाँहरू त आफूलाई सर्वहाराको यही नै मान्नुहुन्छ नि त, मसाया मान्नुहुन्छ। त्यो कागजमा त हामीले कहाँ डिबेट गरौँला त्यो कुरा। तर प्र्याक्टिकली के छ भने राज्यलाई कसरी बढी से बढी बलियो बनाउने हो कि तपाईँको खल्तीसम्म पुग्ने हो कि तपाईँ काम गर्न सक्नुहुन्छ। एउटा व्यापारै गर्नु छ भने यति ठाउँमा गएर लाइसेन्स लिनुपर्छ कि तपाईँ पागल भएर त्यो व्यापारै छाडिदिनुहुन्छ कि तपाईँले, ठिक छ होइन। किन राज्य बलियो हुनु पर्यो। कस्टम 300-300%, 280% कस्टम लिन्छ कि नेपालमा होइन। त्यो के हो र, कुनै विशेष देश हो यो होइन? 280% दुनियाँमा कस्टम ड्युटी लिएको एक दुईवटा देश देखाउनुहोस् त होइन। त्यो राजाले पनि त्यो चाहेको हो, उहाँहरूले पनि चाहेको हो। त्यो कहिले पनि नागरिकको कुरा उठेन। मान्छेहरूलाई चाहिँ गाडी चढ्न, मोटरसाइकल चढ्न इन्ट्रेस्ट छैन।
भनेको राजनीतिक दल र हिजोको राजतन्त्र तात्विक रूपमा भिन्न छैन, राज्यको पक्षको सङ्घर्ष, शासक बन्न चाहन्छ, रैती ठान्छ जनतालाई मूलत।
राज्यको पक्षधरताको हिसाबले मात्रै भनेको, अर्कोतिर डिबेट नजाओस्।
त्यही त होइन, तपाईँहरू चाहिँ त्यसो गर्नुहुन्न, जनताको कुरो बोल्नुहुन्छ।
नागरिक पहिलो जबसम्म हुँदैन प्र्याक्टिसमा तबसम्म नेपालमा लोकतन्त्र आएको मान्छेलाई भान हुँदैन। त्यसैले हामीले नागरिक पहिलो अभियान भनेको
अवधारणागत रूपमै उहाँले फरक छुट्याउनु भयो। तपाईँहरू भनेको राज्य शासकीय शैलीको प्रदर्शन गर्ने
मैले त उहाँसँग अलि जान्न खोजेको थिएँ। अब यतिको मान्छे अब नागरिक अभियान लिएर हिँड्यो, के रहेछ उहाँहरूको इकोनोमिक पोलिसी, फरेन पोलिसी के रहेछ बुझ्न खोजेको। उहाँले चाहिँ सुशासनको बारेमा अलिकति कुरा उठाउनु जुन उठेकै कुरा छ।
भने अवधारणागत रूपमै फरक रहेछ नि त।
मैले भने
होइन।
तपाईँहरू शासक
एउटा कुरा त
यो त कुरा उठेकै छैन अहिले, यो
बन्न खोज्नुहुन्छ, उहाँहरू
म भनिदिन्छु उहाँलाई, एउटा कुरा त जनतालाई जनावरसँग तुलना गर्ने कुरा त्यो मूर्खतापूर्ण तर्क हुन्छ, यसमा नजाउँ।
अलग्गै कुरा हो त्यो।
गाई भैँसी भनेर जसरी जनतालाई तुलना गरिन्छ त्यो राम्रो होइन, त्यो राम्रो नम्बर वान।
तपाईँहरूले त्यो व्यवहार गरिरहनु भएको छैन, जनतालाई तपाईँले पनि रैतीको व्यवहार गर्नु, सर्वहारा भन्नुहुन्छ।
नम्बर टू, आज नागरिकलाई शासनको मालिक बनाउने यही नेकपा एमाले पार्टी हो, यही नेपाली काङ्ग्रेस पार्टी हो। यति कुरा सोच्छ सुधार्नुहुन्छ होला नि, स्वीकार्नुहुन्छ होला नि कि स्वीकार्नु पनि?
कुन कुरा?
निरङ्कुश राजतन्त्र फालेर, राजतन्त्र फालेर, सबलाई फालेर आज नागरिकलाई सबभन्दा बलियो नागरिकको छोरो, जनताको छोरो राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मेयर बन्ने, के के बन्ने, बन्न सक्ने ठाउँ पुऱ्याएको चाहिँ कसले हो?
नेपाली जनताले,
नेपाली जनता। त्यसको नेतृत्व कसले गरे? अगुवाई। अब यो पनि तपाईँले यो कुरा पनि स्वीकार गर्नु।
नेपाली जनता अगाडि लागेपछि पछि पछि लाग्यो होइन। 62 63मा तपाईँहरूको हकिकत के थियो? तपाईँहरूको 62 63मा हकिकत के थियो? के नदेखिया हो भने
गाउँमा गएर जनतालाई सङ्गठित गरेर, जनतालाई गोलबन्दा गरेर, दुःख गरेर, तपाईँ जेल गरेर केही कुरा तपाईँले मान्नु है, यही गरेर तपाईँ पूर्व गरेर भन्छु कि मैले कत्रो त्याग गरेर पुस्ताले त्यो त सम्मान गर्न सिक्नुहोस् न।
जनताले रगत पुग्या छ,
44 साल त खाइराख्नु भएको छ नि, त्यसको मस्ती त गरिराख्नु भएको छ नि 44 वर्ष।
ठिक छ, त्यो सिक्नुहोस् न, सुन्नुहोस् न, सिक्नुहोस् है, त्यो बेकार कुरा नगर्नुहोस् न।
त्यसको त 7 पुस्ताले पुग्ने गरी कमाइयो नि त। ल फेरि यताउता कुरा गरेको बेकार लाग्छ तपाईँहरूलाई।
त्यस कारणले नागरिकलाई आज यो देशको मालिक बनाउने कुरा पनि यिनै दलहरूले गरेका हुन्। त्यसबाट हाम्रा बिचमा पनि केही समस्याहरू होलान्, हामीले एकदमै राम्रो सबै भनेको छौँ, हामी पनि कतिपय कुरा सिक्छौँ, अझ राम्रो गर्दै जान्छौँ। तर जसरी एउटा भाष्य निर्माण गरेर मूलधारका दललाई कमजोर साबित गर्ने जुन प्रयास र प्रयत्न भएका छन्, ती प्रयास सुन्नुहोस् न, भएनन् नि, भएनन् नि, भएनन्, भएनन् नि, भएनन्, भएनन्, सुन्नुहोस्, भएनन्।
अनि कस्तो भाष्यले कमजोर हुन्छ त? मुद्दा फेरि सरकार जनता कहाँ जाने, राम्रो गर्ने, राष्ट्रलाई गर्ने, किन कमजोर हुन्छ? प्रश्नलाई प्रवाह गरे किन? प्रश्न थेप्नुहोस् न, प्रश्न थेप्ने हिम्मत राख्नुहोस् न।
किन भएन भने अस्तिको उपनिर्वाचनको इलेक्सनले के प्रमाणित गर्यो भने फेरि पनि प्रश्न होलान्, फेरि पनि प्रश्न होलान्, गुनासो होलान्, अलि बढी गरिदिए हुन्थ्यो भन्ने होला,
गोत्रलाई प्रमाणित गर्यो।
गोत्रलाई
तर पनि जनमत फेरि पनि मूलधारको पार्टीतिर नै प्रकट
ठिक छ, बधाई छ, बधाई छ, फेरि
इलामको निर्वाचनले
भएर गए। अब साथीहरूलाई त कहिलेकाहीँ इन्डियामा केजरीवाल आउनु भने आफूलाई पनि उहाँलाई केजरीवाल भन्न मन लाग्छ, फ्रान्समा 47 वर्षको मान्छे राष्ट्रपति ह्यानी बन्न
गोत्र प्रमाणित भयो।
तपाईँहरूले निर्वाचन जित्ने कारण गोत्र मात्रै हो।
मन लाग्छ। उहाँको होइन, यो गलत कुरा विचार होइन,
एमाले गोत्र, माओवादी गोत्र, काङ्ग्रेस गोत्र, अब रासोपा गोत्र बन्दैछ,
दुई तिनवटा सङ्गठन हो पहिलो कुरा, दोस्रो कुरा विचार हो।
त्यो गोत्रमा आधारित छ।
विचार होइन, जे भन्दै नि भने उहाँले जनतालाई गाई भैँसीसँग तुलना गरेपछि अरू गोत्रा कुरा छोडिदिनु न। सङ्गठन हो, सङ्गठन हो, होइन, सङ्गठन हो, विचार हो, आर्थिक नीतिहरू हुन्, दृष्टिकोणहरू हुन् र हामीले गरेका कामहरू हुन्।
हामीले होइन, तपाईँहरूले तुलना गरेको भनेको हो के
त्यस कारणले पर्याप्त गर्न सकिएन होला, हामी पनि गर्दै जाने कुरा हो। तर हामीले जे गरेका छौँ गौरवपूर्ण इतिहास रचेरै आएको हो। आज हरेक नागरिकलाई यो व्यवस्थामा मेरो पनि भविष्य छ भन्ने खालको, म पनि नेता बन्न सक्ने खालको कसले बनाएर आए?
के उदाहरणहरू दिन्छु मेरो आफ्नो कुराको के।
त्यस कारणले गर्दाखेरि यतातर्फ चाहिँ तपाईँले धेरै गाली गर्नुभन्दा पनि धेरै पूर्वाग्रह होइन, उहाँलाई पनि चरित्र होइन, तर जे भन्नुहुन्छ तपाईँले सहनुपर्छ भन्ने लोकतान्त्रिक हुन्छ।
गाली गरे होइन, प्रश्न गरे। प्रश्नलाई गाली गर्ने कस्तो अलोकतान्त्रिक चरित्र हो तपाईँहरूको। प्रश्न जवाब पाउनु, कहाँ सुहाउनु, कहाँ सुहाउने भन्छ?
तपाईँले जे भन्दा पनि मैले सहनु गर्ने लक्षण हुन्छ।
प्रश्न हो जवाब दिने कुरो, प्रश्न हो जवाब दिने।
कस्तो कुरा गर्नुहुन्छ? हामीले बोलेको तथ्याङ्क तथ्याङ्क होइन, हामीले बोलेको कुरा भरमपूर्ण, तपाईँले बोलेको कुरा सत्य हो, उहाँले बोलेको कुरा पनि सत्य हुन्छ, त्यस्तो होइन नि।
उहाँले भने जस्तो मिल्छ कि क्या हो? निरङ्कुश राजतन्त्र र तपाईँहरूको चरित्र एउटै छ भन्नुहुन्छ नि। प्रश्न त सुन्न सक्ने हिम्मत राख्नु पर्यो नि।
त्यस कारणले प्रश्न त मजाले सोध्ने, जवाफ पनि मजाले दिन्छ नि।
ल
त्यस कारणले गर्दाखेरि मैले उहाँहरू गएर जान्न खोजेको कुरा के हो भने एउटा अभियान लिएर, मुभमेन्ट लिएर आउनु भएको रहेछ, किनभने यो अलिकति मसरुमिङ अहिले चलिराखेकै छ। अब पहिला
अब हेर्नुहोस्, उहाँहरूले चाहिँ सुरुमै घटाइसक्नुभयो के
यो चाहिँ उहाँहरूको आउनुहुन्छ, तर मेरो भनाइ चाहिँ के हो भने जो चाहिँ उहाँहरू हुनुहुन्छ सिद्धान्त विचार, आज राष्ट्रपतिको बारेमा तपाईँ कुरा गर्नुहुन्छ नि, आज राष्ट्रपति किन अवस्थामा पुग्यो यति छोटो समयमा?
मसरुम हो, हामीहरू मसरुम हो
उहाँसँग विचार थिएन, दृष्टिकोण पनि थिएन, खालि थियो त के थियो भन्दा तपाईँ हाम्रोभन्दा अझ चर्को स्वर थियो, चर्को स्वर त हुँदो रहेछ नि त। आज विचार दृष्टिकोण भएको भए, सिद्धान्त भएको त अनि त्यतातिर
तपाईँहरूकै सत्ता जोगाएर बसिरहेको छ त उसले बिचरा।
यो।
नजोड्नु न।
धन्यवाद भन्नुहोस् न, कृतज्ञता त व्यक्त गर्न जान्नुहोस्, कृतज्ञता त जाहेर गर्नुहोस् क्या, कृतज्ञ नहुनुहोस् न।
त्यस कारणले गर्दाखेरि आज भर्खर मैले उहाँको महामन्त्रीको भनाइ पनि सुने, अब पार्टी टिकाउन सकिन्न भन्ने कुरा, त्यस कारणले यो कुरा होइन। अब कुरा के हो भने बरु हामीलाई तपाईँहरूलाई आग्रह के हो भने, म एउटा मात्रै फाइनल एक लाइन बोल्छु, त्यस कारणले एक लाइन बोल्छु।
तपाईँहरूको सत्ता जोगाइदिनु भएको छ बिचरा। सुन्नु न, त्योभन्दा अगाडि एउटा कुरा, रासोपालाई गाली गर्नुभयो, सुन्नु न, आफू सिद्धिन चाहेर पनि, सिद्धिन खोजेर पनि, सिद्धिँदै पनि तपाईँहरूको सत्ता जोगाइदिएछ, धन्यवाद भन्नुहोस्। यहाँबाट कृतज्ञता व्यक्त गरिदिनुहोस्।
अनि सुन्नुहोस्, सत्ता त तपाईँको त्यो उहाँहरूको आफ्नो कारण पनि होला, त्यसमा नजाउँ। एउटा मात्रै फाइनल शब्द भन्छु, तपाईँहरू जस्तो मान्छेले मेरो आग्रह के छ भने बरु हामीलाई घचघचाउनुहोस्, सुधार गर्नका लागि कमजोरी औँलाउनुहोस्, तर सुन्नु गर्नुहोस्, तर उहाँले सोचे जस्तो चाहिँ यस्ता मूलधारका पार्टीलाई एकदम कमजोर बनाएर हामी यार तरक्की गर्छौँ भन्ने कुरा त एकदम एकदम उहाँहरूको भ्रमपूर्ण कुरा हो।
अनि जिन्दगीभरि यस्तै उहाँहरू बनिराख्ने। मूल धार त धार चेन्ज हुन्छ नि, मूलधार
अब फेरि बजारमा उहाँहरू आउन थाल्नुपर्छ। म त भाग्यमानी भयो, आज पहिलोपटक उहाँसँग छलफल गर्न पाएँ। ठिक छ एनिवे,
होइन। उहाँहरूको दम्भलाई म स्वीकार गर्छु। दम्भले अहिले अब यत्रो दिनसम्म 36 सालदेखि होइन, दम्भलाई अस्वीकार एउटा कन्टेक्स्टमा
दम्बलाई स्वीकार किन गर्ने? त्यो अस्वीकार्य छ नि,
दम्ब होइन, मेहनत गरेर सङ्गठन जन्म गएको पार्टी के दम्ब हुन्छ?
गर्छु। 36 सालदेखि उहाँहरूलाई जस्तो सुकै जे गरे पनि उहाँ चुनाव जितेकै हो होइन। त्यसैले जनताको प्रति उहाँको जुन ओपिनियन भएको छ कि यिनीहरू कस्ता छन्, यो जे नगरे पनि त भोट त पाइहाल्दो रहेछ। अहिले भर्खर पनि त चुनाव जित्नु भएको छ उहाँहरू। त्यसले गर्दा उहाँहरूलाई त्यो जुन दम्भ आएको त्यो के हो भने नागरिकको कर्मण्यताले त्यो दम्भ आएको हो। त्यसैले नागरिक हो, अहिले त हामी दल बनेको होइन नि त, आम नागरिकले
होइन? तर इतिहास हेर्ने भने त सुन्नु 2007 यताको इतिहास हेर्ने भने जुन सङ्घर्ष बोकेको राजनीतिक दल छ त्यसलाई त्यति धेरै नजरअन्दाज पनि गर्नु मिल्ला?
अरे त्यो
46 सालमा उहाँले भन्नुभयो एउटा पुस्ताले त आफ्नो जीवन पुरै सङ्गठन, एमालेको कुराकानीको सङ्गठनलाई हामी अहिले तपाईँले गोत्र भन्नुभयो, तर घर घरमा गएर अर्काले खाएको बाँकी रहेको खानालाई पेट भरेर, अरूले फालेको लुगा लगाएर, भूमिगत भएर जीवन जम्मै त्यहाँ उत्सर्ग गरेर परिवार छोराछोरी नातागोतु सबलाई बिर्सेर गरेको थियो, त्यो खालको सङ्घर्षलाई पनि त नजरअन्दाज गऱ्यौँ भने यो पुस्ता त कृतज्ञ होला नि त।
तपाईँ हामीले भोट दिएको छैन उहाँलाई,
गरेको त हो नि त होइन।
कहाँ कृतज्ञ छ?
त्यसलाई के गर्यो अहिले? त्यसलाई त अब फेरि 7 पुस्तासम्म पुग्ने गरी सम्पत्ति कमाएर बसेका छन् होला कोही, त्यो त फरक पाटो हो। तर उनीहरूले गरेको त्यो पुस्ताले गरेको योगदानलाई बिर्स्यो भने यो समाज कृतज्ञ पो बन्ला कि उहाँले अहिले त्यो सङ्केत गरिरहनु भएको थियो।
नो नो नो, कस्तो हुन्छ भने राजनीतिक दलहरूको एउटा पर्पस हुन्छ कि राजनीतिक दल चाहिँ हामीले चाहिँ चन्दन टिका लगाएर एउटा वर्ल्ड कपको म्याच भएको होइन नि कि उहाँहरू विनर हो 5 वर्षको लागि, अब उहाँ विनर भयो ट्रफी लिएर जानुभयो, त्यो त होइन नि त। यहाँ त तपाईँले 5 वर्षमा यदि टुर्नामेन्ट जित्नुहुन्छ भने तपाईँले 5 वर्षसम्म केही काम गर्नुपर्छ, त्यसको लागि नै छानिएको हो। त्यो काम नगर्दाखेरि ट्रफी त बारम्बार उहाँले जित्नु भएको छ नि, उहाँ त डिफेन्डिङ च्याम्पियन हो। अहिले पनि उहाँले अब हेर्नुहोस्, यो अन्यथा नलागोस् कि राजनीतिक निर्लज्जताको यो पराकाष्ठा होइन कि आज चाहिँ कुनै दलसँग मिलेर म अहिले सिंहदरबारलाई कब्जा गरेर बसेको छु अनि त्यो दल चाहिँ काम लाग्दैन, त्यो रद्दी दल हो, त्यो मसरुम हो पनि भनिरहेको छौँ कि होइन।
कुन
अब के भन्नु खोजे होइन, दिन रात जोसँग क्याबिनेटमा बसिराख्नु भएको छ, हरेक कुरा देशलाई बनाउने कुरा उसँग बसिराख्नु भएको छ। अहिले हामी कुरा गर्दाखेरि उहाँ त अहिले कुनै साथ ठुलो पदमा हुनुहुन्न, तर जुन ठुलो पदमा भएका जुन उहाँको पार्टीको साथीहरू त अहिले कफी खाएर उनीहरूले चाहिँ मजाले अँगालो मारेर बसे होला नि त। यो राजनीतिक निर्लज्जताको पराकाष्ठा होइन। एकातिर उसलाई कुनै सिद्धान्त नभएको मसरुम टाइपको दल पनि भन्ने, अर्कोतिर उसँग अँगालो मारेर चाहिँ सत्ताको सुख पनि प्राप्त गर्ने के होइन।
कृतज्ञताको नि हद हुन्छ नि,
होइन,
यो त अति भयो नि यो त।
कृतज्ञताको पनि हद हुन्छ नि।
त्यतातिर लगेर जोड्न आवश्यक छैन।
ल कता
किन छैन, उहाँलाई पनि
मैले खालि के
वास्तविकता यही हो,
अप्ठ्यारो हुन्छ, त्यो नगरौँ होइन।
भनेको भने तपाईँको अहिले जसरी नयाँ दलहरू आउने एउटा चलन चलेको छ त्यसलाई मैले सङ्केत गर्न खोजेँ।
वास्तविकता यही हो।
तपाईँ पनि नयाँ होला नि एकताका त।
जना उफ्रिन खोज्नु भएको छ नि उम्रिन, ढाक्क तपाईँको वर्षामा उम्रे जस्तै, त्यस हिसाबलाई मैले कोड गरे हो, त्यसलाई कोड गरे हो, त्यसलाई कोड गरे।
त्यो नयाँ दलले सत्ता जोगाइदिनु परेको छ फेरि तपाईँहरूलाई। अनि कृतज्ञता त व्यक्त गर्नुहोस्, कृतज्ञताको यो हद दिन।
तपाईँले त्यो बारम्बार भन्नुभयो, त्यो बारम्बार भन्नुभयो होइन। अहिले उहाँहरू हामीसँग संसदको बनावटको हिसाबले सँगै हुनुहुन्छ, हामीसँग एलायन्समै हुनुहुन्छ, समीकरणमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा किन नयाँ नयाँ जुन दलहरू बजारमा उफ्रिँदै आइराख्नु भएको छ,
उहाँहरूको बचाउ गर्ने सबभन्दा ठुलो दल उहाँहरू हो के, उहाँहरूको प्रति कुनै तरिकाको
उहाँहरू जसरी जसरी तपाईँहरूले
अदालतै तपाईँको दलका नेता बनिदिएका छन्, फैसला सुनाएका छन्, सहकारीमा केही भएकै छैन।
मैले भन्न खोजेको यो
सत्ता जोगाउनको लागि जे पनि
गारन्टी ल्याएको छ,
हामीले
गर्ने।
उहाँहरूले गारन्टी ल्याएको छ, उसको नेताको गारन्टी ल्याएको छ उहाँहरूले।
बनाएको संविधानले एउटा स्पेस क्रिएट गर्यो कि समानुपातमा केही पर्सेन्ट भोट ल्याउँदाखेरि माननीय हुन्छ भनेपछि भटाभट मान्छे दल खोल्न कसिए, तर ती विचार दृष्टिकोण सिद्धान्तमा आधारित दलहरू होइनन् भन्नु खोजेँ मैले।
हो, त्यसैले तपाईँले सहकार्य गर्दै हुनुहुन्छ।
अनि के मिलेर सहकार्य गरे त?
संसदको बनावटभित्र आउनुभयो, सरकार चलिराखेको
सत्तामा जसरी पनि पुग्नु पर्यो, सत्ताको मेन पाटो त उहाँहरू हो नि त अहिले पनि
त्यसमा पनि हाम्रो कुरा प्रश्न हेर्नुहोस्,
सुन्नु न,
होइन।
हामीले एउटा कुरा प्रश्न बनाएको छ, तपाईँ एउटा कुरा प्रश्न अर्को पनि होइन छैन।
तपाईँहरूको कुनै पनि कुरा प्रश्न छैन, हरेक कुरामा छलछाम छ, छलकपट छ दलहरूको।
तपाईँले भनेको कुरा मैले स्वीकार्नुपर्छ भने छैन छैन।
अब म तथ्यसहित भन्छु नि त, तपाईँले अहिले जसरी रासोपालाई प्रस्तुत गरिरहनु भएको छ, अहिले रासोपासँगको तपाईँहरूको समीकरण किन टिकिरहेको भने अनि सुन्नु गणित अङ्कगणित चाहिएर मात्रै टिकिराखेको हो।
त्यो त आज उहाँको महामन्त्रीले भनेको कुरा, मैले भनेको कुरा गरेर
सहकारीको सन्दर्भमा जुन तपाईँका दलको अध्यक्षले प्रतिवाद गरेर अहिले संरक्षण गरिरहनु भएको छ, त्यो कुनै मानवताका कारणले पनि होइन, अन्य कुनै कारणै होइन, सत्ता टिकाउनका निमित्त 7 खुन माफ दिएर राखिरहने।
केमा संरक्षण भयो? केमा संरक्षण भयो?
सहकारी प्रकरणमा फैसला सुनाउनु भएन, केही पनि गर्नु भएको छैन, निर्दोष हुनुहुन्छ, त्यो फैसला किन आयो?
के को संरक्षण भयो? के को संरक्षण भयो? के को संरक्षण? कहाँ बोल्नुभयो निर्दोष भनेर?
ल छैन, आइरहेको छैन, प्रतिवाद गरिरहनु भएको छैन, डिफेन्ड गरिरहनु भएको छैन त्यहाँ।
कहाँ बोल्नुभयो? बरु प्रधानमन्त्रीले संसद स्तम्भलाई भन्नुभयो उहाँको विरुद्ध मुद्दा छैन भनेर केपीले कहाँ भन्नुभयो?
इन्क्वायरी समेत हुनु हुँदैन भनेर भन्नुभयो।
त्यो प्रधानमन्त्रीले संसदलाई भन्नुभयो।
अब
अनि तपाईँको दलले भनिरहनु भएको छैन। अब यो अहिले जसरी अनुसन्धान गर्नुपर्छ भन्ने छ, त्यसरी नामै तोक्नु पर्दैन भन्ने ढङ्गबाट संसद कति समय लामो अवरोध हुन पुग्यो?
हाम्रो भनाइ त्यति बेला संसदमा के हो भने व्यक्ति विशेषको बारेमा हरेक पटक संसदीय समिति बनाउने हो भने सुन्न, हरेक पटक व्यक्ति विशेषमा समिति बनाउने हो भने भोलि पनि समस्या सिर्जना हुनसक्छ।
त्यो के का लागि भइरहेछ? सत्ता समीकरणको लागि भयो नि त।
त्यस कारण संसदले बनाउने नजिर चाहिँ अलिक फरक खालको बनाऊँ भन्नेमा चाहिँ हामीले कुरा गरे हो।
त्यो कुरा किन गरे? सत्ता जोगाउनको लागि गरे हो नि त, नत्र गर्नुहुन्थ्यो तपाईँले, तपाईँहरूको दलले गर्थ्यो त्यो कुरो, गर्दैन थियो नि त, इतिहासले त्यो भन्दैन नि।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ होइन, त्यस्तो होइन, हामीले चाहिँ तपाईँको घटना विशेष व्यक्ति विशेषलाई तोकेर नबनाऊ भन्ने मात्रै कुरा हो।
सत्ता जोगाउन परेको थियो, 7 खुन माफ भयो।
ठिक छ। सो एक दुईवटा कुरा जुन हामी केही कुराहरू मलाई पनि प्रश्न गर्न मौका दिनुहोस्। सो जसरी उहाँले भन्नुभयो, एउटा त नागरिक पहिलोवाला जुन हाम्रो कन्सेप्ट हो त्यो मैले भनिहालेँ कि नागरिकको तर्फबाट चाहिँ कोही न कोही दल आउनु पर्यो जसले चाहिँ नागरिकको दलबाट चाहिँ हामीले चाहिँ वकालत गर्नु पर्यो।
तपाईँहरू नयाँ दलै सिर्जना गरेर अगाडि बढ्ने हुनुहुन्छ।
अहिलेसम्म हामी दल त छैनौँ, तर यो राजनीतिक प्रकृतिको अभियान भएको हुनाले यो दलमा अन्तमा यो दलमै कन्भर्ट होला भन्ने चाहिँ एउटा आश चाहिँ म लगायत थुप्रै अभियन्ताहरूले लिएका छन् कि होइन। तर अहिलेसम्म दल बनि नसकेको हामी आम नागरिक।
अब कसैले दर्शन पहिलो भन्यो, कसैले सिद्धान्त पहिलो, कहिले कहिले पहिलो भन्यो, अब तपाईँहरू नागरिक पहिलो भनेर फेरि अर्को ढाँटको खेती सुरु।
सो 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 अब होइन, त्यो त समयले साबित गर्ने कुरा हो नि त। हुनसक्छ जुन तरिकाले कम्युनिस्ट, कङ्ग्रेस र अरू थुप्रै पार्टीहरू चाहिँ आफ्नोबाट स्खलन भयो, त्यो अनुसारले तपाईँले भनेको कुरा म गलत मान्दिनँ। जुन नयाँ आइरहेछ हामी पनि त्यस्तै स्खलन होला कि, त्यही आधारमा पनि तपाईँले भनिरहेछ पुरानोहरू स्खलित भइसक्यो, तपाईँहरू पनि स्खलित नहोला भने के त्यसको ठेक्का हो भनेर भनिराख्नु भएको छ। त्यसैले चाहिँ रेफरेन्स पोइन्टले गर्दा यस्तो भन्न तपाईँले पाउनुहुन्छ कि नयाँलाई। तर हामीले के भनिरहेको छौँ, उहाँले भन्नुभयो नि कि चाहिँ नागरिकको लागि, जनताको लागि हामी लडेको हो। तर आज हेर्नुहोस् त, राज्य व्यवस्थामा एउटा नागरिक चाहिँ एउटा कुनै सिडिओ कार्यालयमा गयो भने आज सिडिओ कार्यालयबाट कसैले फोनै आइहाल्यो भने, ल सिडिओ कार्यालयबाट फोन आएछ भने त्यो मान्छेको I don't know के भइहाल्छ, उसको ब्लड प्रेसर बढिहाल्छ कि होइन। के अरू देशहरूमा यस्तो हुन्छ त?
राज्यबाट
त्यस्तो त छैन,
एउटा टेलिफोन कल आइहाल्यो भने,
जनता डर्ने
त्यो त बिल्कुल छैन।
तपाईँले नै आइहाल्यो भने तपाईँ ठुलो पत्रकार हुनुहुन्छ होइन, होइन पख्नुहोस् न, तपाईँहरू त सत्ता, तपाईँलाई कसरी फिल हुन्छ?
त्यो त पञ्चायतको बेला कुरा गर्नु मैले त बिल्कुल छैन। जनता ढुक्कसँग आफ्नो कुरा राख्नुपर्छ,
मलाई फिल हुन्छ यार, कस्तो कुरा गरे होला?
छैन कुरा,
तपाईँलाई फिल नहोला, तपाईँ त सत्तामा जहिले पनि जोडिनु, तपाईँलाई के डर? तपाईँ त सिडिओलाई ट्रान्सफर गराइदिने मान्छे हो नि त, मैले सक्दिनँ नि त।
त्यस्तो कुरा होइन। नागरिकमा धेरै प्रकारको चेन्ज भइसकेको छ
त्यसले अहिले उहाँलाई मैले भनेको तपाईँले यसमा एकछिन अम्पायर भएर रेफरी भएर सोच्नुहोस् के अहिले नै तपाईँले 2 घन्टामा सिडिओ कार्यालय फोन आयो कि भोलि सिडिओ साहेबले तपाईँलाई भेट्न चाहनुहुन्छ भने चाहिँ तपाईँको कस्तो सोच होला? यदि तपाईँको ठुलो कनेक्सन छ यो पार्टीसित, एमालेसित, नेपाली कङ्ग्रेस, माओवादीसित पनि फटाफट फोन गर्नुहुन्छ कि चाहिँ मलाई बचाउनु होला, भोलि सिडिओ कार्यालयमा मलाई बोलाएको छ कि होइन? यदि छैन भने तपाईँले राति निद्रा लाग्दैन कि, ठिक छ।
भनेको
त्यसैले गोत्र किन बन्न गयो भने अहिले कस्तो छ भने राज्य र राज्यसँग जोडिएको राज्य एक तरिकाले नेपालमा गुन्डा राज्य हो के होइन। त्यो गुन्डा राज्यसँग मलाई कसरी संरक्षित गर्न सक्छ भने आम जनता चाहिँ निरीह हो कि होइन। त्यो ठुलो गुन्डासँग मलाई कसले बचाउन सक्छ भने साना साना गुन्डाहरू यो दलहरू हो कि र दलका नेताहरू हो कि होइन।
यस्ता शब्द हामीले धेरै सुन्दै आयौँ होइन।
सो यो ठुलो गुन्डाहरूसँगबाट 2-4 दिन, 10 दिन, 15 दिन त बचाउन सक्छ नि सानो गुन्डाले, धेरै दिन त बचाउन सक्दैन। त्यसैले नयाँ दल तपाईँ लिएर जानुहुन्छ। अहिले हामी कुरा गर्दाखेरि सबैले हामीले के भन्छ, सर संरक्षण कसले गर्छ? सबभन्दा ठुलो प्रश्न छ। अहिले वीरगन्जमा अस्ति म गएको, सर तपाईँहरूको सोच र चिन्तन र व्यवहार र यो त बडा राम्रो सोच लागिरहेछ, म जोडिन पनि चाहन्छु, तर हाम्रो संरक्षण कसले गर्छ? अनि के को संरक्षण? तपाईँले त कुनै क्राइमै गर्नुभएको छैन। होइन, तपाईँलाई जोड्नु नै क्राइम हुन्छ। एमालेको नजरमा, नेपाली कङ्ग्रेस माओवादीको नजरमा जुन तथाकथित मसरुमिङ भनिराख्नु भएको छ नि, यो दललाई जोडियो भने त्यसलाई जेलमा राख्ने हो कि त्यो मान्छेलाई, के होइन?
मैले त अब एउटा कुरा चाहिँ हुन्छ भन्नु,
ठिक छ, पक्नु चाहिँ मलाई अलिक भन्न दिनुहोस्, किनभने नयाँ कुरा भएको। तपाईँ एमालेको बारेमा त के थाहा, सबैजना हामी पिएचडी गरिसकेका छौँ, हामी एमालेको भोटर हो यार, कस्तो कुरा गरे होला? हामीले एक ताका एमालेलाई भोट दिएका छौँ, नेपाली कङ्ग्रेसलाई भोट दिएका छौँ, हामीले एमाले नजानेको हो र तपाईँले बरु मलाई नजानेको होला कि होइन? मैले त सबै कुरा बुझिरहेको छु नि एउटा नेपाली नागरिकको नाताले, त्यसको राम्रो पक्ष पनि बुझिरहेको छु एमालेको। त्यसले गर्दा राजकीय सिस्टम कहीँ पनि राज्यमा एउटा नागरिक जाँदाखेरि एकदम निरीह आफूलाई महसुस गर्छ। उहाँहरूले भन्नुभएको छ, म त्यो यो पञ्चायतकालको कुरा हो, तपाईँको धेरै दर्शकहरूले सुनिराख्नु भएको छ, हो पञ्चायतकालमा मात्रै सिडिओको डर थियो, यो कुरामा तपाईँको दर्शकलाई नै छाडिदिन्छु कि उहाँलाई डर छैन भने क्लियरली देखिरहेको छ, उहाँलाई किन डर छैन? किन्तु उहाँ त त्यो समूहको एउटा पात्र हो नि त, उहाँलाई के को डर? उहाँ त त्यो सिडिओको पनि माथिको मान्छेहरू हो नि त, उहाँ आफै नहोला तर उहाँको समूह त छ नि त, उहाँलाई के को डर? उहाँहरू त ठुलो ठुलो काण्ड हुँदाखेरि पनि मान्छे जेल जाँदैन, दुई तिनवटा पासपोर्ट ल्याएको छ कि मान्छेले, दुईवटा नागरिकता ल्याएको छ। विचार गर्नुहोस् त, तपाईँ दुईवटा नागरिकता लिएर दुईवटा पासपोर्ट लिएर यहाँ बस्न सक्नुहुन्छ दौरा सुरुवाल लगाएर, तपाईँ कहाँ पुगेको हुन्थ्यो होला? तर यो समूहसँग यदि जोडिनुहुन्छ भने दुईवटा पासपोर्ट नागरिकता is also all right के होइन। त्यसैले उहाँलाई कस्तो लागेको छ भने हामीहरू बलियो भएको हुनाले नागरिक पनि बलियो भएको हो, किनभने एकताका त उहाँहरू पनि आम नागरिक हुनुहुन्थ्यो नि त। यो दल र यो गोत्रसँग जोडेपछि उहाँहरू एकदम बलियो हुनुभयो। सायद उहाँहरूलाई भ्रम पर्न के गएको छ भने जस्तो उहाँ सिडिओसँग डराउनुहुन्न त्यस्तो अरू मान्छे पनि सिडिओसँग डराउँदैन। सिडिओ त मैले एउटा प्रतिनिधि पात्रको रूपमा भनेको, कुनै पनि सरकारी अफिसमा तपाईँ जानुहुन्छ भने गोजी पहिला छाम्नुपर्ने हुन्छ कि त्यहाँ गएर केही चाहिँ तपाईँलाई बुझाउनु पर्ने हो कि होइन। पार्टीको हुनुहुन्छ भने मिलाइदिन्छ कि तपाईँलाई, त्यो सुविधा भएर त गोत्रको यत्रो पपुलारिटी भएको हो नि त, गोत्रको पपुलारिटीको कारण छ नि, यतिकै भएको हो। आर्थिक व्यवस्थामा पनि त्यही कुरा हो होइन। तपाईँले आम मान्छे हुनुहुन्छ भने एउटा सानो बिजनेस गर्नलाई कति तरिकाको समस्या छ कि तपाईँलाई होइन। ठिक छ, सो एकै लाइन भनिदिउँ, यो फेरि मौका नपाउला।
भनेका एकैछिन यहाँ रोक्नै पर्यो तपाईँलाई, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हामी।
विदेश नीतिको मुद्दाहरूमा पनि नेपालको विदेश नीति के आधारमा तय हुन्छ? ओलीजी सत्तामा बस्ने होइन, अहिले कुनै मान्छे कहीँ गएको छ या चाहिँ तपाईँको प्रचण्ड सत्तामा बस्ने कि देउबाजी सत्तामा बस्ने होइन, त्यो आधारमा चाहिँ सबै मान्छेको संलग्न विदेश नीति छ, व्यक्ति पछि संलग्न विदेश नीति हो कि होइन, तर देशको असंलग्न विदेश नीति हो। यो हास्यास्पद स्थिति हेर्नुहोस् कि होइन, पार्टी पछि संलग्न हो, व्यक्ति पछि संलग्न हो कि सबैजनाको आफ्नो आफ्नो केन्द्रबिन्दुहरू छ कि दिल्लीमा। उहाँहरूले भन्न त हुन्छ कि हामी चाहिँ राष्ट्रप्रेमी हो, तर यो पार्टीहरूको हामीलाई थाहा छ नि, यस्तो त नाम लिन सकिँदैन, कोर्टमा जानुपर्छ फेरि त होइन। ठिक छ, सबै मान्छेहरूले आफ्नो केन्द्रबिन्दुहरू चीनमा, अमेरिकामा यता राखेर ठुलो नेताहरू, उहाँको प्रति मेरो सम्मान छ, उहाँको नहोला, तर जुन मान्छेहरू नेपालको सत्ताको चलखेल गरिरहेछ कोही पनि असंलग्न छैन, तर राष्ट्रको नीतिलाई असंलग्न बनाउनुहुन्छ कि उहाँहरू। यो हास्यास्पद कुरा होइन, होइन।
व्यक्तिगत रूपमा फाइदाका निमित्त विदेशीसँग संलग्नता छ।
त्यसले गर्दा कस्तो छ भने कति दिनसम्म यस्तो मूर्ख भएर बस्ने कि हामीहरू।
ल
त्यसैले त्यो रिसले गर्दा यो नयाँ पार्टीहरू जुन आइरहेछ नि, त्यो उहाँहरूको प्रति चाहिँ पुरानो कामको प्रति चाहिँ हामीले कहिले पनि नेगेटिभ भन्नुहुन्न र भनेका पनि छैन, तर नयाँ नभएर चाहिँ अब नयाँ पार्टीहरू आउने कारण चाहिँ त्यही कारण हो कि।
जति ल कति दिन जनतालाई मूर्ख बनाउन सक्नुहुन्छ तपाईँहरू?
होइन, हामी यस्तो छ, यो कसले कसलाई मूर्ख, कसले कसलाई मूर्ख बनाएको समय प्रकट गर्दै जाला होइन।
क्या कति सक्षम क्या तपाईँहरू, कति सफल क्या?
हामी के छ भने हाम्रो काम भनेको नागरिकलाई सुरक्षित, नागरिकलाई बलियोभन्दा बलियो बनाउने कुरा हो, राज्यको दायित्व पनि हो, त्यो हाम्रो कर्तव्य पनि ठान्छौँ।
तपाईँहरूबाट सिक्नुपर्छ क्या नयाँले पनि।
उहाँले भने जस्तो कतिपय ठाउँमा डेलिभरीको समस्या होला, तर नागरिक आज आफ्नो कुरा स्वतन्त्रतापूर्वक राख्न सक्छ, प्रतिनिधित्वका साथ भन्न सक्छ। भएर तपाईँलाई बनाएर पत्रकार सम्मेलन गर्न पनि सक्छ होइन, तर समय धेरै बदलिएको छ, उहाँ पुरानो कुरामा धेरै अल्झिरहनु भएको छ।
कम्तीमा भन्यो भने तपाईँहरूले पूर्वाग्रह आँखा चाहिँ तर्नुहुन्छ, केही गर्नु चाहिँ सक्नुहुन्न, किनभने व्यवस्थाका कारणले।
ठिक छ, म त्यता पनि जान चाहन्न। अर्को उहाँले हामीलाई गुन्डा सान्डा के के पार्टीमा त्यो
तपाईँहरूलाई
तपाईँलाई
पनि म
राज्यको चरित्र,
राज्यको चरित्र
खण्डन गर्न चाहन्छु, त्यो पनि म खण्डन गर्न चाहन्छु।
राज्यको चरित्र जनता तर्साउँछ, यसले जनता थर्काउँछ, जनताको सेवा गर्ने राज्य, यस्तो पनि कहीँ लोकतान्त्रिक राज्य हुन्छ?
त्यो मूलभूत कुरा ठिक छ। सुन्नु सुन्नु, हामी एउटा कुरा, हामी बरु नेपालमा सुन्नु सुन्नु, म त्यो त होइन, हाम्रो देशमा बरु एउटा ट्रु यस्तो सिभिल सोसाइटी चाहियो जसले हामीले पनि गल्ती गर्दा औँलाइदियोस्, त्यस्तो चाहियो।
यो तपाईँले प्रश्न बुझ्नु भएन, उहाँले भनेको कुरा बुझ्नु भएन। सुन्नु डाक्टर पाठक, राज्यको चरित्र मूलत जनतामाथि शासन गर्ने खालको छ। राज्य अथवा शासक भनेका चाहिँ जनताका सेवक हुनु पर्थ्यो, त्यो छैन भन्न खोज्नु भयो उहाँले, त्यो सत्य हो।
होइन, त्यो डेमोक्रेटिक कन्ट्रीमा नागरिकै सबभन्दा ठुलो हो, नागरिक सबभन्दा बलियो बनाउँछ,
कागतमा
व्यवहारमा त्यो छ, व्यवहारमा।
त्यो बनाउँछौँ व्यवहारमा, कतिपय ठाउँ नहुँदैन बन्छ।
ल ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, सुन्नु न, अब केही कुराहरू भन्नै बाँकी रह्यो।
त्यस कारणले गर्दाखेरि भन्नुहोस्,
राजनीति र कर्मचारी तन्त्रको भ्रष्टाचारको नेक्सस हेर्ने, गठजोड हेर्ने हो भने मुख्य सचिवको अवस्था हेर्नुहोस् है।
समस्या छ, समस्या छ, हामीले समस्या छैन, हाम्रो दलमा छैन भनेको त हाम्रो दलमा छैन।
तपाईँहरूको राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र छैन, तपाईँहरूको विवशता हामी बुझ्छौँ नि, तपाईँहरूको निरीहता, तपाईँहरूको विवशता हामीले कहाँ नबुझेको हो।
तपाईँहरू कसरी जज गर्नुहुन्छ, कसरी जज गर्नुहुन्छ?
सबै कुरा औपचारिक ढङ्गबाट भन्न मिल्दैन, थाहा छ तपाईँलाई, तपाईँलाई मुटुमा लागिरहेको छ, बाहिर भन्नुहुन्न।
होइन होइन,
अब देशको अवस्था झन् झन् गएको, अहिले अन्तर्राष्ट्रिय विमानस्थल जाउँ त देशमा भविष्य देखिराखेको छैन। कसले बनायो, कसले बनायो?
त्यो हाम्रो समस्या छ।
यो समस्याका कारक यो देशका राजनीतिक दलहरू हुन्, किनभने उनीहरूको हातमा डाडु पनि छ।
अब को चाहिँ जादुको छडी लिएर रात रात बदल्दैछ त यहाँ?
ओ आउँछ त, छोडिदिउँ न, किन किन भनौँ फेरि
होइन, त्यही दम्ब छ कि उहाँहरूले, ठुलो नेताहरूले भनेर हामी गएपछि यो देशमा के होला भनेर धेरै नेताहरूले भन्नुहुन्छ कि।
फेरि एउटा कुरा के बुझ्नुहोस् भने हामीले तिनवटा कुरा भनेका छौँ नेकपा एमाले, म अन्तिममा यति भनेर टुङ्गाउँछु। तिनवटा कुराहरू भयो भने यो मुलुकलाई बदल्न सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ। एउटा बलियो राष्ट्रवादी शक्ति जसले राष्ट्रलाई माया गर्न पर्यो, त्यो पार्टी, दोस्रो दूरदर्शी नेता र तेस्रो सरकारको स्थायित्व हो।
भनेपछि एमाले, भनेपछि ओली।
यो तिनवटा कुरा हुँदा यो मुलुक बदल्न सकिन्छ भन्ने निष्कर्षमा त्यस कारण मिसन 84 को अभियानमा छौँ।
अहिले चाहिँ केही नगर्ने।
अहिले पनि गरिरहेछौँ, अहिले पनि हामी गरिरहेछौँ।
अनि के मिसन 84 अझै 3 वर्ष बाँकी, 4 वर्ष बाँकी,
तर हामीले भनेका छौँ अहिले भनेको हाम्रो अस्थायी प्रबन्ध हो, यसले स्थायी समस्याको समाधान दिन्न। आज हाम्रो संसदको प्रणाली कस्तो छ भने प्रधानमन्त्री कति निर्णय बन्नुभयो तपाईँलाई लास्टली भन्छु, प्रधानमन्त्रीले के भन्नुभयो, 3 करोडभन्दा बढीका योजना कमका योजना हाल्दैन भन्नुभयो, तर कुनै मन्त्रीले 1 लाखको योजना हाल्दा पनि प्रधानमन्त्रीले बिचरा त्यसलाई स्वीकार्न बाध्य हुनुभएको छ।
अनि त्यस्तो प्रधानमन्त्रीलाई किन थेगेको छ?
हो, त्यो भएको भए हाम्रो भनाइ के हो भने एउटा बलियो निर्णायक राष्ट्रिय शक्तिको नेतृत्वमा मुलुक बदल्न सम्भव छ।
छोडिदिनुहोस् न, समीकरण फेरिदिनुहोस्, काङ्ग्रेसको मिलेर बनाए भइहाल्यो सरकार। अन्तमा
10 वर्षमा हामी बदल्छौँ। त्यसका लागि जनतालाई हाम्रो अपिल के हो भने 84मा नेकपा एमालेको एकल बहुमत ल्याउने कुरा हो।
फेरि झुटको पुलिन्दा बुन्ने र झुटको पुलिन्दा बुन्ने, फेरि एउटा अवसर लिने, फेरि अवसर लिनका निमित्त अनेक झुटको पुलिन्दा बुन्ने, तपाईँको काम त्यही रहेछ।
यसमा प्रश्न तपाईँले जेसुकै भन्दा जनताले बताउनुहुन्छ, तपाईँले यहाँ झुटको पुलिन्दा भनेर भन्यो, उहाँले गुन्डा भन्नु भएन, जनताले बताएपछि राख्छ एकचोटि पटक पटक त्यो।
नयाँ भन्नेको देखियो, पुराना भन्नेको त देखिराखेकै हो। ल प्रशान्तजी, ल अन्तमा तपाईँसँग केही बाँकी छ? हुन त तपाईँहरूले त गर्ने भनेको बौद्धिक विलास हो। बौद्धिक विलासले देश कहिले बन्छ? राम्रो दर्शनले मुलुक संसार बन्छ। मानव सभ्यता राम्रो दर्शन लेख्दैमा व्यवहारमा रूपान्तरण गर्नु पऱ्यो नि त त्यसलाई। त्यो गर्ने हिम्मत तपाईँहरूसँग छैन, त्यो याउ छैन, त्यो दक्षता छैन, त्यो क्षमता छैन।
अहिले त्यो
गफ गरेर मुलुक बन्छ?
सबै कुरा तपाईँले अहिले भनेकोलाई त हामीले स्वीकार गर्नै पर्छ, किन हामीले के गरेकै छैन भने यो सब कुरा तपाईँले भन्न सक्नुहुन्छ।
गफ त गर्न थाल्नु भएको छ क्यारे, यो भएन त्यो भएन
गफ पनि गर्दाखेरि अहिले हामी त्यो गफले कसैलाई केही नोक्सान त भएको छैन नि त, होइन होइन
हुन्छ नि, भ्रममा पर्न सक्छ जनता। ल यसले गर्ला कि भनेर अवसर पाउनुहुन्छ, दिएपछि तपाईँले केही गर्नुहुन्न, फेरि
होइन
अनि त्यो सरकारको अस्थिरता,
सबै जान्छ राष्ट्रको।
डिबेट यदि तपाईँ डेमोक्रेसीलाई बिलिभ गर्नुहुन्छ भने पोलिटिकल पार्टी होस् अथवा नहोस् के, साना होस् अथवा ठुलो होस् के, होइन, उसले विभिन्न डिबेटको सिर्जना गर्छ। त्यो डिबेटमा चाहिँ उहाँले भने जस्तो उहाँलाई पनि र हामीलाई पनि त्यो इभेन्चुअली त जनताको सपोर्ट त लिएर आउनै पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले भनेको कुराहरू यदि बुद्धि विलास नै हो भने यो आफै हराएर जान्छ, चिन्तै गर्नु भएन। तर यो केही सार्थक प्रयास हो भने यो कतै न कतै रिजल्ट निकाल्छ।
उहाँहरू सचेत बनाउने कुराप्रति हाम्रो सम्मानै छ, सचेत बनाउन सकिन्छ।
सचेत तपाईँहरू बन्न चाहे पो बन्नुहुन्छ, अचेत हुनुहुन्छ, सचेतै बन्न सक्नुहुन्न।
होइन, त्यो त हामीले भनेको छैन। तपाईँले पोजिटिभ सुझाव दिनु न, पोजिटिभ सुझाव त हामी सबै ग्रहण गर्छौँ नि।
ल पुराना भनिएका राजनीतिक दलहरूले अवसर पाउँदा जनता धेरैचोटि ढाँटे।
फेरि त्यो पुराना भनेको शब्दै चेन्ज गर्नुहोस् क्या त।
पुराना भनिएका राजनीतिक दलहरूले अवसर पाउँदा जनतालाई धोका दिएकै हो, जनताबाट योगदान लिएकै हो, रगत पसिनाबाट सत्ताको भर्याङ चढेकै हो।
होइन, त्यो तपाईँको विषय हो,
नयाँ भनिएकाहरूले पनि अहिले उस्तै उस्तै खालको त्यो खालको चरित्र देखाइरहेका छन् र अभियानहरू नयाँ आएको छ।
त्यो तपाईँको विषयसँग हो।
त्यो अभियानले चाहिँ दिशानिर्देश गर्ने काम गरोस्, पुरानोलाई सच्याओस्, नयाँलाई फेरि सच्याओस् र एक खालको राष्ट्रको भविष्य उज्यालोतर्फ लाने प्रयास गरोस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अनि नागरिक समाजको हिसाबले भूमिका खेल्नु नि त राम्रो हुन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक र नागरिक पहिलो अभियानका अभियन्ता प्रशान्त सिंहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।